के गर्ने है, डिभोर्स गर्ने बेला लोग्नेको पनि डिभोर्स भएको, स्वास्नीको पनि डिभोर्स भएको हो। अब मैले चाहिँ भने जस्तो केटै नपाउने, त मेरो छोडेको पोइ भनाउँदोले फेरि पाइहाल्ने हैछ। त्यो केटीको दाइलाई फोन गर्दा पनि उठाउँदैन मुर्दोले होइन। यो छोरा मान्छेलाई त जतिवटी स्वास्नी छोडे पनि कन्ने केटी पाउने, पढे लेखेकी राम्री भरि भराउ पाउने। यो छोरा मान्छेलाई चाहिँ यो दिने मान्छे नि उस्तै हुन् क्या। एकचोटि घरबार बिग्रेको मान्छेलाई त चारवटी छोरछोरीकी आमा भिडाइदिन पाए अनि बल्ल आफ्नो स्वास्नी छोड्न नि अलि डराउँथ्यो होला नि। ए अलिअलि घमण्ड गरेर यसो रिस उठेर माइत के स्वात्त आएकी थिएँ त बाबै, लिन नि आउनु छैन, केही गर्नु छैन, अर्को बिहेको तयारी पो गर्ने हैछ। गरौँ फोन, नम्बर त यही हो के रे। हेलो दाइ नमस्कार। तपाईँ के त्यो के अरे नाम के त्यो बिना, त्यसको दाइ हो तपाईँ? ए दाइ सुन्नु न, म त तपाईँको नम्बर कति खोजेको है। तपाईँले त्यो जुठेको छोरा के त्यो सुमनसँग तपाईँको बहिनीको बिहे गरिदिनु लाग्नु भएको अरे होइन? हेर्नु दाइ, अब हुन त तपाईँहरूलाई मैले भनेको विश्वास त नलाग्ला, तर पनि यति खत्तम यति खत्तम, त्यो जुठे त्यस्तै खत्तम, त्यसको छोरा त्यस्तै खत्तम, केही काम गर्ने दुई पैसा कमाउने केही होइन, खालि ससुरालीबाट ल्याइदिए हुन्थ्यो, हामीलाई पालिदिए हुन्थ्यो भन्ने मात्रै मानसिकता भएका छन् क्या तिनीहरू त। ए ओछ्यानमै मुत्ने, त्यो ससुरोले त्यस्तै गर्ने, छोरोले त्यस्तै गर्ने, जाँड खाएर आउने अनि ओछ्यानमै मुत्ने, अनि किन यस्तो गर्छस् भनेर भन्दाखेरि त अनि तेरो के काम, तँलाई के को लागि ल्याएको हामीले, तँलाई त्यसैको लागि ल्याएको, तैँले गर्नुपर्छ भनेर यत्रा यत्रा डस्न। ए केटाकेटीको पिसाब त कति गनाउँछ भने त्यो मर्न लागेको त्यो जुठेको कति गनाउला सोच्नु। छोडौँ भने नछोडौँ भने तिनी त्यत्रा भुत्ता कसरी धुनु, कमाइ एक रुपियाँ केही छैन, यस्तो खत्तम छन्। मैले एउटी आइमाईले त्यसै छोड्छे भनेको के घर, तपाईँ आफै विचार गर्नु न, यसै छोड्छे। म त फसेँ फसेँ, अरू नफसुन् भन्ने इच्छाले भनिदिएको हो। अब जान जान तपाईँको बहिनीलाई लर भिरबाट धकेल्नुहुन्छ भने चाहिँ तपाईँको कुरा हो, हेर्नु, नत्र भनेदेखि दिने खालका छोरी चेलीबेटी दिने खालका चाहिँ तिनीहरूको खाल छँदै छैनन्, बुझ्नुभयो नि। ए बाबा, म नराम्रो छु, म खत्तम छु, मैले दुई पैसा कमाउँदिनँ, म जड्या छु, म जाँड खाएर गएर ओछ्यानमै मुत्छु, मलाई तेरो बहिनी दे भन्न त को आउँछ र? छोरी चेली माग्न आउँदाखेरि त म त राम्रै छु, त्यही ए पहिलाकी स्वास्नी अगतिली थिए, त्यो त दुनियाँले भन्ने कुरै हो त, तपाईँलाई थाहा छैन? म नराम्रो छु भनेपछि तपाईँले दिनुहुन्छ र? सुरुमा भन्ने त त्यही हो, म राम्रो छु, म यस्तो गर्छु, म उस्तो गर्छु, मेरो छोरा राम्रो छ, तपाईँको छोरीले सुख पाउँछ, यस्तो गर्छ उस्तो गर्छ, सुरुमा भन्ने त त्यही नै हो के। पछि पछि ए भगवान, मलाई त निस्केर हिँड्न नि नदिने, मेरो त आमा अलि टाठीबाठी हुनुहुन्थ्यो र निकाल्नु भयो हेर्नु, नत्र त त्यहाँ त जेलभन्दा नि अगत त एक दिन एक रात कहीँ माइत पनि हिँड्न नपाउने, उनीहरूकै स्याहार र सुसार स्याहार र सुसार, घरमा खाना पेटभरि चामल नहुने। ए माइती नजिक थियो, मेरी आमाले लुकाई लुकाइकन भात पुऱ्याइदिन्थिन्, आमाले पुऱ्याइदिएको भात पनि पाएसम्म खोसेर उनीहरूले खाने, कम्ता गरेनन् मलाई त। म बिहे गर्दा 70 किलोको मान्छे, त्यहाँ गइसकेपछि त 40को भएको थिएँ, त्यति दुब्ला थिएँ कि म त्यो घरको खटनले खान नपाउने, काम मात्रै लाएकोलाई घिन मर्नु गनाएर घरभरि डुङ डुङती मुत गना छ, के गना छ, रक्सी गना छ, बस्ती खप्नै छैन, अनि के अनि कसरी नदुब्लाउनु त? त्यही त दाइ, अब तपाईँको विचार हो गर्ने नगर्ने त मैले त मेरो आफ्नो तर्फबाट चाहिँ भनिदिया हो, अब बाँकी त आफै विचार गर्नु न ल। हुन्छ दाइ ल। फेरि ए यसो भनी भान्नालाई भन्ने सोच्नु होला, तर अहिले भान्नालाई भन्ने सोचे नि हुन त तपाईँले बिहे तपाईँको बहिनीको बिहे गरिदिएको एक महिनाभित्रमा थाहा पाइहाल्नुहुन्छ, अनि मेरो कुरो फेरि कसरी हिर्लिक हिर्लिक गरेर गल लाउँछ भन्ने कुरा त याद राख्नु होला है दाइ। फेरि म त्यस्तो त है अर्काको भाँड दिउँ अरूलाई नराम्रो होस् भनेर सोच्ने खाले मान्छे होइन, म त शत्रुको पनि राम्रो होस् भन्ने चाहन्छु नि। अनि हुन्छ दाइ, ल सकभर चाहिँ मेरो नाम चाहिँ नलिदिनु होला के फेरि। अब ए यस्तो गरी चाहिँ भाँडी चाहिँ त्यसले छोडेर गसिनी सुख नदिने मेरो छोरालाई, त्यो जाबी छोडेर जानेले किन भन्न पर्यो भनेर दुनियाँ थोक कुरा गर्छन्। त्यही भएर सकभर चाहिँ मेरो नाम चाहिँ नलिनु होला के दाइ है। हुन्छ दाइ हस्, केही त्यस्तो बुझ्न पर्यो केही पर्यो भने मलाई फोन गर्नु न, म 4 जना मान्छे लिएर आइदिन्छु पो त। अनि ल त्यही पनि त्यही पारी गाउँको हो, यदि पनि यस्तो गाउँमा बुझ्न आए थाहा हुन्छ। तर यस्तो छ के त जुठे एक नम्बरको पातकी पापी कोरी जानेको, ए काम गरिदिन्छु म तेरो घर यसो भन्दे बुझ्न आयो भने जुठेको छोरा राम्रो छ भन्दे है भनेर मान्छे लाउन सक्छ। असली मान्छे असली समाजका उसलाई बुझेका उसका घरका वरिपरिका 4 जना मान्छे मैले तपाईँको अगाडि ल्याइदिन सक्छु दाइ, बुझ्नुभयो? हुन्छ दाइ, ल हुन्छ ल। मुर्दारले खुब मलाई छोडेर अर्की बिहा गरौँला भन्ने सोच्यो होला, मैले किन बिहा हुन दिन्थेँ? छोडेको पोइको नि कति भाँती पिर पर्ने हो बाबै यो आइमाईको जातलाई फेरि। अब फ्याट्टै एकातिर पहिला जाऊँ भने नि त्यो छोडेको पोइभन्दा नराम्रोसँग पनि कसरी जानु बाबै, त्योभन्दा राम्रो मैले पाउँदै नपाउने रहेछु। अब फिर्ता जाऊँ पनि के नाक मुखले जाम, हिजो घमण्ड गरेर आफै निस्केको। अब नजाम पनि अब उसले अर्को स्वास्नी ल्याउनु लाहा भन्दा मन भक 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 हुन्छ, गाँठी आदि परान खस्के जस्तो हुन्छ। के गर्ने? मैले नि त्यसलाई जलाउनलाई यहाँ एउटा साथीसँग यसो उ गरेर टिकटकमा भिडियो हाल्दैछु, हेरो होला नि, हेर्छ त्यसले 100% हेर्छ, मलाई कन्फर्म छ। कहाँ किन नहेर्ने त्यसलाई, त्यसलाई नि मेरो माया नलाग्ने हो र? कम त माया लाग्छ त्यसलाई मेरो, मलाई बरु त्यसलाई छोडेकोमा पछुतो छैन, त्यसलाई त खिनी लाग्दो हो नि मेरो टिकटक भिडियो यताउति हेरेर। एउटा केटा एउटा साथीसँगको हालेछु, ओहो यसको नि लभ परेछ, मलाई त बिर्सिसकिचे भन्ने सोध्छ होला नि मुर्दोले। अब त्यही सोचाउनलाई त हालेको। राम्रो त राम्रै छु नि मनी बाबै, के गर्ने, अलिकति घमण्डले घर छोड्नाले पो टेन्सन भयो त। के गर्छ अब, गर्दिन्न होला यति भनेपछि त कहाँ बिहे गर्देला र।
यति बल्ल बल्ल खनेर काउली सारेको थिएँ। अरूको काउलीको बोट फल्ने बेला भइसक्यो, बारीमा साग मुला कस्ता भइसके। आफ्नो चाहिँ अब यति पनि कहिले कसरी खन्ने, अब खन्नै सक्दिनँ। त्यत्रो जिउ भएकी छोरी घर एक छत्तै घर बस्छ, यसो आमालाई काम सकौँ केही गरौँ भनेर भन्ने चाहिँ होइन। कस्तो हो, कामै गर्न जाँगरै नलाग्ने, त्यही मोबाइलमा हेरेर बस्दैमा ठिक्क छ। म एकजनाले कति थोक गर्ने। त फेरि यसको फोन आयो फेरि। हजुर, होइन होइन, के को बिहे हुने हो? यो हुने नहुने कुरा कहाँबाट थाहा पाउँछ हो तिमीहरू? काम नभएदेखि चुप लाएर बसेदेखि भइहाल्यो नि। अब फोटो भिडियो कहाँ हालेको थिएँ भिडियो? टिकटकमा होला नि त, साथीभाइ भइहाल्छ नि अरू पनि भनेको। बिहे नै गर्नुपर्छ र फोटो खिच्न, भिडियो बनाउनलाई, टिकटक बनाउनलाई? अब सँगसँगै बसे पनि, मुख ढाके पनि, जे जे गरे पनि मलाई थाहा छैन। उसैले फोन गरेर सोधा न, मलाई के सोधिरहेको? चाहिए नचाहिए कुरा गरेको छ, हुँदो नखाँदोको अर्का कति खोजी नीति चाहिन्छ तिमीहरूलाई? काम छैन? अनि सोध त नि उसैलाई, मलाई के सोधिरहेको त, मलाई किन फोन गरिरहेको त? अलक्षिनै फेरि को कोसित टिकटक भिडियो बनाएकी हो, के के बनाएकी हो? यो छोरीले पनि मलाई कति चाहिँ पिर पार्छ क्या, कति टेन्सन बनाउँछ। दुनियाँसित के के गरेकी हो, के के गरे हो। फोन गरी गरिकन छोडे पोइको पनि पिरै लाग्दो रहेछ फेरि। घर छोडेर आएर बसेकी छे, किन छोडे हो पोइ? फेरि छोडेपछि त्यसको किन वास्ता गर्ने छोडे मान्छेको? फोन गरी गरिकन पनि जहाँ बिहा गर्न आँट्यो त्यहीँ भत्काइदिन भ्या छे, भाँड्दिन भ्या छे। कति जाने कि हो यो अलक्षिणै छोरीले त, दिक्क बनाएर छोडिसक्यो मलाई त यो छोरीले त। माइत आएर घर छोडेर बसेपछि त अलिकति हुन्छ नि त। कुन त्यसको बाउको फोटो हालेर मरेकी रहेछ त फेरि।
My love लेखेको छ रे, खै के के लेखेको छ रे। मान्छेहरूलाई कहाँ के पाम भनेर के के हाल्छ भनेर त्यही छ ध्यानै, कतिखेर के आउँछ भनेर हेर्न बसेका छन्। आफ्नो छोरी त्यस्तै छे, बुद्धि नभएकी। बुद्धि बिग्रेपछि के गर्ने, जति भने पनि केही लाग्दैन रहेछ। अब नछोड्नु छोडिसकेपछि त त्यो छोड्या पोइको किन वास्ता, अर्काको किन वास्ता, टपक्क कि एउटा टिपेर गइदिएदेखि आनन्दै हुन्थ्यो। किन फोटो भिडियो के के टिकटक my love साइलभ के के लेख्न किन पर्थ्यो? जाने नि खुरुक्क बाटो लाएर बरु गइदिए त आनन्दै हुन्थ्यो नि मलाई पनि। ढुक्कै बरु बसिया छे घरमा ढसमस्स, न काम गर्नु छ न केही गर्नु छ, ढिक्क बनाएर छोड्छ। यसो केही गरौँ भन्यो दुनियाँले फोन गरेर मलाई नै टेन्सन बनाउँछन्।
बहिनी, ए बहिनी,
हजुर,
अनि के गरेर बस्यो भित्र?
खाना बनाउँदैछु दाइ,
ए पाके त खाना?
पाक्दैछ। कता गएर आउनुभयो?
बिहान उता गएको थिएँ घुम्नलाई। एउटा कुरो के, अब तिमीले त्यो केटासँग बिहे गर्नु अब पाउँदैनौ।
किन नि
किन? त्यो केटा ठिक छैन। बाबु छोरा नै, बाउ पनि त्यस्तै छोरा पनि त्यस्तै, ओछ्यान नै मुत्छ अरे। त्यो केटा ठिक छैन।
ओछ्यानमा मुत्छ अरे? कसले भन्यो तपाईँलाई? यत्तिकै भाँड्न पनि त भन्छन् नि।
मान्छेले भाट्नुलाई मात्र भन्ने होइन बहिनी, मैले जे भन्छु त्यही सही मान, फेरि भोलि पर्सि दुःख पाउँला। त्यो एउटा लफङ्ग पनि हो त्यो केटा, एक नम्बरको।
जसले जे जे भन्छ त्यही त्यही सुनेर आउनुहुन्छ, फेरि अरूको हल्लाको पछि लाग्न हुँदैन क्या दाइ।
होइन, मेरो लागि भनेको होइन, म तिम्रै लागि भविष्य बिग्रिन्छ कि भनेर भनेको हो।
आफ्नो आँखाले देखा भए पो हो रहेछ नि भन्नु, अरूले भनेको कुरामा यत्तिकै पछि लागेर हिँड्नुहुन्छ। त्यस्तो छैनन् क्या तपाईँलाई त्यस्तो लागेको, अरूले भाँड्नलाई त्यस्तो बनाउन्।
म जे बोल्छु सत्य हो, यो झुटो कुरा होइन।
गाउँतिर तपाईँको पनि त नराम्रो भन्छन् नि सारा दुनियाँले, तपाईँ नराम्रो हुनुहुन्छ त, त्यस्तै हो क्या, अरूले भाँड्नलाई भन्छन्।
म जे बोल्छु चुप लाएर बस। दाइको वचन काटेर गयो भने दुःख पाउला फेरि।
अब त्यत्रो कुरो छिनिसकेको अस्ति न सबै कुरा मिलिसकेको छ, के को त्यस्तो हुन्छ त नि? तपाईँ फेरि अहिले किन त्यस्तो भन्नुहुन्छ त?
केटा पनि राम्रो भए त हुन्थ्यो, दिनरात जाँड रक्सी खाएर आएर ओछ्यानै उठ्ने त्यस्तो केटा राम्रो हुन्छ र?
मुद्दैन होला है त्यत्रो बुढो भएको मान्छेले ओछ्यान त, त्यही पनि म गएपछि सुधारिहाल्छु नि।
त्यो जाने कुरा नगर भन्दैछु म। राम्रो कुरा गरेर गरेर झर्किनु नपरोस् फेरि।
अनि अस्ति न चाहिँ किन त्यत्रो कुरा गरेर कुरा छिन्नु भएको त नि?
अस्ति त अनि पहिला पो राम्रो आनी बानी राम्रो थियो, जहाँ रक्सी खाएको मलाई थाहा पनि थिएन। अहिले त झन् जाँड रक्सी खान झन् बबाल गर्छ अरे।
अब यत्रो गाउँभरिको मान्छे सबैलाई थाहा भइसक्यो मेरो बिहा हुने कुरा छिनिसक्यो भनेर, अनि मलाई मान्छेले के भन्छन्? अब फेरि को माग्न आउँछ मलाई, कसले बिहा गर्छ मलाई?
ए बाबा, केटा पनि त्यो मात्र छ, अरू पनि केटा हजारजना केटा पाइन्छ त।
अब पाइन त पाइन्छ नि, भए पनि अब पाइनु र पाइसकेकोमा एउटै हुन्छ त। कुरा छिनिसकेको हो रे तेरो त, के भएर तँलाई बिहा गरेन त्यसले भनेर फेरि अर्कोले नराम्रो मलाई नै ठान्दैन।
बरु पछि डिभोर्स गरेर बस्नु भन्दा अहिले छुटेको राम्रो हो, छुट्टिहाल बरु।
त्यस्तो नभन्नु क्या, मलाई त्यस्तो गर्नुहुन्छ भन्ने त्यस्तो ऊ नै छैन। मलाई पुरा विश्वास छ ऊ राम्रो मान्छे हो। म राम्रो घरमा चाहिँ बिहा गर्न लागि भनेर मान्छेहरूले त्यस्तो बनायो क्या। त्यसको त्यो उसको पहिलीको बुढी पनि यही गाउँमा हो रे, अनि त्यही भएर त्यस्तो भनेका होलान्, रिसाले भनेका हुन् क्या, अब मैले फेरि बिहा गर्ने भएँ भनेर।
हो, यो घर त्यही केटाको घर भन्दा राम्रो खानदानको केटा खोजेर राम्रो घर भएको ठाउँमा म दिन्छु, पहिला नै छुटेर बस भन्दैछु।
अनि त्यस्तो अरू छानेर राम्रो खानदानी दिने भए अस्ति किन कुरो छिनेको त नि फेरि त्यहीसँग?
अब
लाज मर्दो कुरा गर्ने, कहिले के भन्ने कहिले के भन्ने, दही चिउरे जस्तो छेपाराले जस्तो एकछिन एकछिनमा रङ फेर्ने फेरि।
त्यो केटाको पहिला पनि बुढी छ, मलाई पनि थाहा छ त, त्यो थाहा भयो।
अनि थाहा भए किन त्यहीसँग कुरा छिनिदिनु भयो त फेरि?
अनि
तपाईँले मेरो नराम्रो होस् कुभलो होस् चिताउनुहुन्छ क्या हो? सारा दुनियाँको दाईहरूले त आफ्नो दिदीबहिनी चेलीबेटीको भलो चिताउँछन्।
होइन बहिनी, चुप लाएर बस, त्यो भित्र गएर तरकारी बनाऊ।
त बनाइहाल्छु त, आफ्नो काम मैले गर्दिनँ, मलाई थाहा छैन। तपाईँले नभने नि खाना बनाइरहेको छु त।
त्यो मैले भनेको बोली भुइँमा खस्नु नदेऊ, भोलिपर्सि दुःख पाउन बहिनी, फेरि म त फर्केर बहिनी भन्नु म भन्दिनँ फेरि।
अब कहिले बिहा गर्दिनँ भन्दाखेरि जसरी हुन्छ बिहा गर, नभएदेखि म फेरि तँलाई बहिनी भन्दिनँ भन्नुहुन्छ। कहिले फेरि बिहा गर्छु भन्दाखेरि त्योसँग बिहा नगर, बिहा गरिस् भने तँलाई बहिनी भन्दिनँ भन्नुहुन्छ। तपाईँको के कुरा मान्ने क्या, मैले के कुरा सुन्ने हो?
बहिनी किन कुरा नबुझेको? पहिला त्यो के त राम्रो छैन भनेर मलाई पनि थाहा थिएन, अहिले आएर थाहा भएको मैले।
लु जे जे गर्नुहुन्छ तपाईँले गर्नु है, तपाईँले गर्नु।
ल चुप लाएर बस नरिसी।
कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, अलिअलि भएको दिमाग पनि तपाईँले खराब गरिदिनुहुन्छ क्या, पागल बनाउन हुनुभयो।
ल ल ल भित्र गएर के बनाउने बनाऊ,
अब बनाउनै पर्यो नि, खुवाउनै पर्यो नि।
खानु पऱ्यो क्या अरे भोक लागेपछि। बिहे नगर बहिनी नजाऊ भन्नेखेरिमा त्यहीसँग जाने अरे। त्यही केटा म त्यही केटा मात्रै छ के हल बिहे गर्नलाई पनि। भोलि पर्सि दिवस दिएर बस के अरे दिवस भएर छुट्टै बस्नु भन्नु, अहिले नै छुटेर बस्यो भने धेरै राम्रो हो। पछि बिहे गरेर जाला, दिवस गरेर छुट्टै बस्यो भने मै नराम्रो हुन्छु यो गाउँ समाज टोलमा त भनेको रिसाएर भित्र गयो।
जापानको केटोले उल्कै गरिछ, मलाई नि त्यो केटो मन परिछ।
जा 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 जा, मन पर्यो भनेदेखि गइहाल क्या, जा। तँलाई हेर्दा पनि तेरो अनुहार हेर्दा पनि जापानकोले मन पराउँदा जस्तै छ।
जाउँला।
इन्डियातिर एउटा भारी बोक्नेले पनि मन नपराउला जस्तो छ बेहोरा देख्दाखेरिमा, तँलाई जापानकोले मन पराउँछ। यो दुनियाँको फोटो चाहिँ किन टिकटकमा हाल्छस् तैँले? My love लेखेर के के लेखेर हालेको छस् नि त?
कसले भन्छ क्या तिमीलाई फेरि? तिम्रो त टिकटक त मैले फाल्दै थिएँ त।
मेरो होइन, अरूले फोन गरी गरी भन्दैनन् तेरो छोरीले यस्तो यस्तो हालेकी छ भनेर। एउटा टपक्क टिपेर जा बरु क्या बाटो लाएर, यो दुनियाँलाई रमिता देखाएर नबस नबस।
जानलाई त भने जस्तो पाउन पर्यो नि त।
तँलाई कसले लान्छ त? भने जस्तोले त, भने जस्तोले लाने भए त पहिलाकैमा बस्थी त।
तिम्रो त्यही पहिलाको ज्वाइँले उहाँ बिहा गर्न लाख अरे
अनि बिहा गर्न लाग्यो तँलाई के भयो त? अब बिहा गरेर बिहा गरोस् कि जेसी गरोस्, छोराछोरी पाओस् कि अर्काको त्यो छोडेको पोइको तँलाई के पिर भन्छ?
त्यसको,
छोडेको पोइको चाहिँ तँलाई के को टेन्सन थियो?
अनि त्यसले बिहा गरेपछि म चाहिँ के गर्ने?
अब तँ पनि गर्ने एउटा टिप्नी जाने त।
अनि त्योभन्दा नराम्रोसम्म जाने कुरा भइन, छोडेको भन्दा नराम्रोसँग कसरी जाने? त्योभन्दा राम्रो मैले पाइनँ क्या यहाँ, पिर त्यस्तो भयो मलाई।
अब राम्रो त पाउने त भयो, तैँले कहिले पाउने राम्रो त? नराम्रो पाउने त्यस्तो भए भए त नछोडे भएदेखि भइहाल्थ्यो नि त। छोड्ने बेला चाहिँ छोड्ने, अहिले चाहिँ उसले बिहा गर्न आँट्यो रे, उसले के गर्न आँट्यो रे, अब उसलाई
त्यसलाई जलाउनलाई के यसले नि पाइरहेछ भनेर जलाउनलाई यसै एउटा नचिनेको मान्छे त्यहीँ उभिरहेको थियो, मैले यसरी खिचेर त्यसको मुखमा ढाकेर अनि हालिदिएको हो के।
जल्यो होला बिचरा, जल्छ होला। तैँ जस्तोलाई छोड्न पाएर बरु मेरो दिन फर्क्यो भनेर होला। यस्ता अलक्षिणहरूले त बरु
किन त्यस्तो भन्छ र? रूपमा रूप छ, त्यही अलिकति घमण्ड त हो नि मेरो त।
रूप भएर के गर्ने हो, बेहोर हुन पर्यो नि।
मुर्दो म घमण्ड गरेर निस्केर आयो नि त मलाई लिन आउन सक्दैन, त्यसको बाउको कुरा सुनेर बसेको होला नि।
अब तैँले नै छोडेर आएकी होस्, के लिन आउने त? अब कथो गरेर छोडेर आएकी होस् त। मसित त यस्तो मुखमुखै लाग्छेस्, अरूसित के के गर्छेस्, तेरो बानी मलाई राम्ररी थाहा छ नि।
त्यसको त त्यहाँ घुमी फेरि मसँग फर्केर माफी माग्न आउने गराउने हो क्या। त्यसको बिहे भाँडिसकेँ म त्यो के।
आउँछ आउँछ माफी माग्नलाई त दुनियाँको केटासित फोटो हालेर बिहा गरिसक्यो हो तेरो छोरीले भन्ने हल्ला, बिहा गरेर भन्ने थाहा पाइसक्यो होला अहिले त यतिखेरसम्म त। त्यसले त बिहा गरी म किन नगर्ने भनेर झन् बढीको उसले त मजाले बिहा गर्छ। तँलाई अर्कालाई जलाउनलाई त्यस्तो गरेर हुन्छ? जल्छ त्यसरी? अलि राम्रै काम गरेर जलाउन आँटी जस्तो लाग्यो होला होइन?
अनि मेरो आफ्नो एक्स बुढीको अर्को केटो देख्दा जल्दैन नि, मैले त्यसको बिहा हुन्ला भन्दा मेरो त आधी परान जाने जस्तो मुटु धक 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 गरेर कामेर ज्यान कस्तो हुन्छ।
जल्छ।
त्यो केटीको दाइको नम्बर यति बवन्डर लाएर खोजिनँ, त्यही पारी गाउँ कि रहेछ केटी त धेरै टाढाको नि खोजेको रहेन रहेछ। त्यसको दाइलाई फोन गरेर म त ओछ्यानमै मुत्छ त्यसको बाउ छोराले भन्दैछु के जा।
खुब गरिछेस्, खुब खुब गरिछेस् क्या, खुब गरी ठुलै काम गरी जस्तो लाग्यो होला होइन तँलाई त?
होइन तिमी मेरो सौताने आमा हो कि आफ्नी आमा हो के?
तँ चाहिँ को हो बरु?
जाऊ नि त तिमी एकचोटि त्यहाँ गएर कुरा गरेर जानु, मेरो छोरी अलिक घमण्डी छे, अब एकचोटि माफी माग्देसी फुरुक्क पर्छे आउँछे, एकबाट दुई तपाईँको नि राम्रो हुन्न, त्यसलाई त कति केटा पाइएहन् पाइएहन्, मैले चाहिँ गर्न दिया छैन भन नि त।
तँ चाहिँ
जाऊ
म भन्न सक्दिनँ। मैले तँलाई घर गराउनको लागि कति गरेँ, के के गरिनँ र अब त म त केही गर्न सक्दैन। हेर तैँले कति थोक गरेर आछेस्, मुख देखाउने ठाउँ छैन।
जाऊ के।
जसले पनि फोन गरेको छ तेरो छोरीको बिहे भए हो, बिहे गरिसके हो, ओहो नि त यसरी पो भिडियो हालेको छ त, भनेर गाउँभरि हल्ला चलिसक्यो। ए छोरीको बिहा गरेपछि फेरि आमा चाहिँ किन आइछ, नराम्रो पर्यो होला अनि त्यही भएर फेरि फर्केर आएकी भन्दैनन् मलाई त्यहाँ, भन्दैन।
मैले बिहा गरेको थोरै भनेको छु र, लभ परेको पनि त हुन्छ नि। लभ पारी चाहिँ जल्छन् के, यस्तो भन्छ के त्यसले त, त्यसलाई नि आइदिए हुन्थ्यो भन्ने भएर मेरो जस्तै घमण्डले यहाँ म भठा आउन नसकेको पनि त हुनसक्छ।
जल्छ
उसलाई गर एकचोटि ज्वाइँ बाबु, तपाईँ बुझ्ने मान्छे, तपाईँ राम्रो मान्छे, मेरो छोरी बरु बुद्धि नभएकी चाहिँ घमण्डी, उहाँ अर्कैसँग उहाँ के अरे एउटा केटो मन पराएर पछि आइछ त्यसको भनिदेऊ के भनेर के जान्छ र?
त आफै भन्, म भन्न सक्दिनँ, म कसैलाई केही भन्न सक्दैन। तेरो बानी बेहोरा गतिलो भए भएदेखि म झुक्न नि सुहाउँथ्यो, म त झुक्न पनि सुहाउँदैन। अब त के गर्ने हो र? तेरै बानी ठिक छैन, त छोरी नै ठिक छैन, अर्कालाई मात्रै दोष दिएर हुन्छ र? अर्का त्यत्तिकै पनि जलेर मर्न खोज्छ अर्काको।
जाऊ के तिमी जाऊ, त्यही त्यसैको बिहे भोज खान जाऊ।
उसले वास्तै गरेको छैन क्या, त मात्रै हो छोडेको पोइ देख्दा दग्ध दग्ध भएर उसले बिहा गर्न आँट्यो के गर्न आँट्यो भनेर मूर्छा पर्ने त तँ जस्तो मात्रै हो क्या। केटा मान्छे त कहिले पनि जल्दैन त्यसरी, उनीहरूलाई त आनन्द भयो, अब म अर्को झन् राम्री गरौँ भनेर उसले त गर्न आँटिसक्यो होला, गर्छ क्या उसले, बिहा गर्छ, अब गर्छ। तैँले जे जे फोन गरे पनि जे जे गरे पनि बिहा गरिसक्यो होला यतिखेरसम्म बरु। लो
त्यस्तो नभन न आमा, मलाई कति टेन्सन हुन्छ।
टेन्सन भएदेखि जा नि अर्कोसित। ऊ जापानको केटाले मन परी त कुन चाहिँ हो खै हेरौँ, जापानको केटा कस्तो रहेछ।
होइन के गीत हो के, कहाँ जापानको पछि ला भए त जुठेको छोराको पछि लाग्थेँ म, गीत पो गरिदिएको त यसो खाडी गएकोले त हेर्दैन अब जापान गएकोले।
उसै त त्यो जुठे सम्झी तेरो ससुरोले मलाई देखेपछि गरेर उहाँ कस्तो कति सान देखाउँछ, अनि त्यही भाटामा म झुक्न जान्छु। कस्तो छ त्यो जुठे तेरो ससुरो, मलाई थाहा छैन।
त्यही अपराधीको कारण हो के म घर छोडेर हिँडेको। मेरो पोइ त तिम्रो ज्वाइँ त एकदम राम्रो सहनशील बुझकी छ, त्यो अपराधी त्यो जुठेको कारण हो के, त्यो मरे नि मेरो घर राम्रो हुन्थ्यो के बरु। तिमी त्यो जुठेसँग झुक्न पर्दैन के, तिमी त तिम्रो ज्वाइँसँग गएर झुके भयो के, एक्लै बोलाएर।
त्यसको बाउ छोरा त्यहीँ हुन्छ, के को झुक्ने नि, त्यो छोरालाई छोड्छ त्यसले? म त जाँदैन त्यसको हलको त छोरा पनि त्यस्तै होला, बाउ जस्तै नै हो क्या।
जाऊ न आमा।
नभएदेखि
होइन के आमा, राम्रै छ।
धेरै मलाई गर्न लाग्यो, आफू जा नि त, आफू जा, लो जा जा। आमाले बोलाएको छिन् आउनुहोस् रे भन्, ज्वाइँलाई मात्रै बोलाएर लिएर आइज, म कुरो गराइदिन्छु यहाँ घरमै। ल म मेरो छोरी अलिक घमण्डी छ, यस्तो यस्तो छ ज्वाइँ साहब यस्तै हो आउनु भएछ भनेर म पनि खुसी भएर माया गरे जस्तो गरिदिउँला।
म गएपछि फेरि त्यसले
तँ सक्छस् भने आफ्नो बुढोलाई आफै लिएर आइज क्या, होइन भनेदेखि छोडिसकेपछि वास्ता नगर, त्यति हो कुरा।
म सुन न, म गएपछि त फेरि ए कत्रो घमण्ड गरेर गइथी, आज झुकेर आई मेरो दैलोमा यो भनेर मलाई झन् हेप्छन् के म गएँ भने नि।
मलाई चाहिँ हेप्दैनन्, मलाई चाहिँ हेप्दैनन्।
तिमी त सँगै बस्ने होइनौ त, के भयो त हेपे नि?
ओहो
भोलि मलाई लिएर गइसकेपछि मलाई तलमाथि केही भन्नु भने म त तजाबासँग त नआउने भन्थेँ, त कसरी मेरो दैलोमा झुक्न गएर लिएर आथिस्, अहिले मलाई यस्तो भन्छस् भनेर मैले त भन्न पाएँ नि त आमा।
तेरो त्यो ससुरो त्यो जुठेले के भन्छ, त्यसकी आमा आएकी हो नि यहाँ मेरो छोरालाई फकाउनलाई, त्यसकी आमा आएको थियो नि हामी बाठा निहुरिनलाई, भन्दैन त्यसले मलाई?
मलाई भन्छ, तिमीलाई त भन्दैन नि त। मलाई के थाहा को आथे को आथेनन् मलाई थाहा छैन। म त उहाँ अमेरिकाको केटासँग बिहा गर्न लाथेँ, तेरै छोरो झुक्न गएर म फिर्ता आएको भनिदिन्छु नि त। म त ठुली हुन पाएँ नि त आमा।
भयो, तँलाई ठुलो बनाउँदा बनाउँदा यतिसम्म भइसक्यो, यहाँभन्दा पनि ठुलो बनायो भने त अझ के के पो हुन्छ। भयो, धेरै कुरा नगर, के भने टपक्क टिपेर एउटासित जा, के भनेदेखि त्यो छोडेको पोइको वास्ता व्यस्ता नगरिकन चुप लाएर बस, होइन भनेदेखि यो दुनियाँलाई चाहिँ भिडियो हाल्ने दग्ध बनाउँछु, फोन गरेर उता कुरो भाँडिदिने उता कुरो भाँडिदिने, त्यो गरेर चाहिँ काम छैन। भयो, चुप लाएर बस्दाखेरि हुन्छ।
रिचार्ज किन्ने 100 रुपियाँ ल्याउ न आमा, ल्याउ न।
अरे छैन मसित एक रुपियाँ पनि।
त्यसको दाइलाई फेरि अहिले कल गर्न छ के भयो?
ए को कोलाई के के भयो त्यो आफै कल गर, छैन मसित
तिम्रो मोबाइल ल्याउ त आमा, ल्याउ न आमा, तिम्रो मोबाइल ल्याउ।
यहाँ पैसा छैन क्या धेरै।
म तिमी भनेर बोल्छु के बाबु, म त्यो उसकी आमा हुँ, यस्तो यस्तो भनिदिन्छु के।
फेरि कुरो मेरो चाहिँ बिजेत नगर है, आफ्नो त बिजेत गरिस् गरिस्, आफ्नोको त ऊ गरिस् गरिस्, फेरि मेरो समेत यहाँ आमाको समेत दुनियाँ बहिनी बना फेरि त्यहाँ। त्यसकी आमाले यस्तो भनेकी थिए भनेर भन्दैन उसले फेरि भोलि
बयान बन्दैन, मैले नभन भनेको छु के, मैले भनेको नभन, तर
भन्दैन, नभन भनेर चुप लाएर बस्छ। मेरो मोबाइलबाट त नगर, गरिस् गरिस् भने पनि मेरो आमा बोलेको चाहिँ नभन है फेरि, मेरो नाम बिकाएर चाहिँ नखा यहाँ, फेरि यहाँ मेरो नाम चाहिँ नबेच यहाँ दुनियाँसित,
मैले नभन भने चाहिँ भन्दैन के। म त फोन गर्छु र म फलानाको पहिलाकी सासु हुँ, यस्तो थियो बाबु।
त्यो चाहिँ नभन, त्यो चाहिँ नभन, सासू चाहिँ नभन है। तैँले जति गर्नु गरिसकिस्, मैले त अहिलेसम्म कहीँ गएर कसैको केही उ गरे पनि छैन। तैँले जस्तो धेरै कुरा यता उता यस्तो उस्तो बनाउनु म जान्दा पनि जान्दिनँ।
मलाई चाहिँ यस्तो हो कि मलाई चाहिँ त्यसले के सोच्न सक्छ भन्दा यो चाहिँ अब अल्लारे केटी यसको पोइको बिहा गर्दा यसले डाले यस्तो भनी भन्ने सोच्न सक्छ। तर आमैले फोन गरेर भनिसकेपछि त ओहो त्यो बुढी मान्छे झुट किन बोल्ली र पक्कै नै भरै भनिगयोले अझै बढी विश्वास भएर बिहे त क्यान्सल गर्छ।
विश्वास चाहिँ होइन त्यो मोबाइलले, बरु त्यो जुठे सम्धिले चाहिँ आएर यहाँ जात्रा लाउँछ। ए त्यो छोरीको आमा चाहिँले पो फोन गरेर यस्तो गरे कि रहेछ यस्तो गरे कि रहेछ भनेर यहाँ बसी खान हुँदैन। यो घरमा पनि मैले बस्न पाउँदिनँ होला।
त्यो बुढो
कस्तो छ त्यो जुठे सन्का मलाई थाहा छ नि, त्यो सम्धि बनाउँदो थाहा छ नि मलाई।
त्यो जुठेलाई त मैले तल लाउँछु के
सम्धि पनि के भन्ने अब छोरीले पोइ नै छोडिसकेपछि जुठे नै।
पिटम्ला के त्यो यहाँ भने आमा छोरी मिलेर डमडम पिटेर पठाम्ला।
ले मोबाइलले हुँदैन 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 भयो। त नभए त्यसले दुई तिनजना के त म जतिजना भए पनि कुट्न सक्ने छ। त्यो कस्तो छ ले मोबाइलले है मेरोबाट नगर है नगर,
म त गर्ने हो फोन, तिमी जेसुकै गर, गर्ने हो म त।
मार्ने भयो अब त्यो जुठेले। कहीँ नभएको छ त्यो जुठे उसै त। यसले गर्दाखेरिमा यसले त नराम्रो बनी बनी अब मलाई समेत के के पो गर्छ यसले। अब जुठे आएर कुन जात्रा लाउने हो? म त त्यो जुठे सम्झिँदा पनि मलाई रिस उठ्छ, त्यसको अनुहार सम्झिँदा पनि। झन् त्यही आएर यहाँ घरमा करायो भनेदेखि ए छोरीले घर छोडिसकेपछि पनि सम्धि आएर कराएर यस्तो उस्तो भनेर झन् कसैसित यसलाई कसैले पनि लाँदैन होला यो अलक्षिणैलाई। भने केही टेर्ने होइन भनेको कपाल कोर्न नि भ्यात छ, लिपस्टिक लाउन नि भ्यात छ, टिकटक बनाउन कति छ, काम गरेर चाहिँ केही नगर्ने। यस्तो चाहिँ काम गर्दैदेखि त अलिक हुन्थ्यो होला नि।
ए अब त मेरो छोराको बिहे गर्नु पर्यो भने दुईटा खसी होइन चारवटा खसी काट्छु। गाउँले निम्तो भनेर 100 जना जन्ती लगेर 4वटा गाडी लगेर ट्याक्सी कार लगेर झकझकी गरेर बिहे पो गर्छु त म। ए त्यसको छेउमा हामी के नामर्द भनेर बस्छ? नामर्द भएर बस्ने हाम्रो अधिकार छैन। हामी जसरी हुन्छ यो गाउँमा भोज लगाएर बाजा बजाएर रमझम गरेर बिहे गरेर भित्र्याउने हाम्रो तागत छ, हामीसँग त्यति शक्ति छ। एउटा बुहारी बिहे गरेको मेरी आमै के के भनेर कसो कसो भनेर आफै जान्ने, आफै सिपालु, आफै जानकारी भएर विभिन्न भएर छोडेर स्वाट्ट गएको देख्ला। त्यसको अगाडि त्यसको छेउमा कान अपित्रो भएर बाजा बजाउने हो, टुलु टुलु हेरेर बाबा म व्यर्थै छोडेर गएको भन्ने पारेर ल्याउँछु। ए हामी के कम्ती छौँ? हामी त्यसको छेउमा नामर्द भएर हिँड्छौँ। हामी त यो गाउँको यो टोलको जे भने साउ बनेर बसेको मान्छे, हामी साउको छोरो। थाहा छ त्यसले बुझेको छ? त्यसले के बुझे के जानेको छ त्यसले? आहा, यहाँ घरभरि भगारीभरि धान कोदो देखेर आत्तिएको। अब हाम्रो गोठमा भैँसी गाई बाख्रा देखेर आत्तिएको, घरमा सामान गोठमा वस्तु देखेर आत्तिएर गर्नु नसकेर बाहिर गएर के भन्दो रहेछ, ए त्यसको त केही छैन, के खाएर बस्नु भनेर कुरा गरेर दुनियाँ भाँड भैलो पो गरेको थिएँ त्यसले त। त्यसको बुद्धि त्यसको दिमाग त्यही हो। बा गोरु खाने गरी खान नसक्नेको कुरै मात्रै गर्ने, काम गर्न अल्छी छ, खानालाई मात्रै मिठो, त्यसलाई बसी बसी कसले खानिदिन्छ? हाम्रो त काम गरेर खाने, हाम्रो त वस्तु बाउ खेतीपाती सम्पूर्ण परिवार भएको मान्छेको अगाडि अब गाउँमा गएर केही छैन रे, के खानु रे, बस्ने घर पनि थोत्रो छ रे, एउटा ओछ्याउने ओढ्ने पनि छैन रे भनेर त्यस्ता त्यस्ता कुरा लाएर हुन्छ। त्यता मृत्युको छेउमा पनि कुरा लाएर भाँड्ने मान्छे हो त्यो। त्यस्ता कुरा सुन्ने हो? म त सुन्दै सुन्दिनँ। म त हेर त्यसलाई त झैँ झैँ बाजा बजाएर 100 जना जन्ती लगेर दमाई बाजा हालेर 4वटा त गाडी लिएर जान्छु, 15-20वटा त बाइक चढाएर हन्न कारमा चढाएर मेरो छोरो ब्याउ लगाएको दिन कारमा चढाएर बिहे गर्छु। थाहा छ? बुझ्या छस्? त्यसका छेउमा त हामी कुनै हालतमा कुनै अवस्थामा नामर्द भएर हामी बस्नेवाला छैन। हामी शक्तिशाली हो। हामी बाउ बाजे पालादेखिको हाम्रो यो अवस्थासम्ममा हामीले टोल गाउँले सम्पूर्णले चाहिँ मान्यता गरेर बसेको मान्छेलाई आज हाम्रो इज्जत गिराउने, आज हाम्रो चाहिँ घरमा केही छैन भन्ने, आज हाम्रो घरमा त एउटा ओछ्याउनी पनि छैन भन्ने, देख हेर बुझ अब के के गर्दो रहेछ भन्ने कुरो।
धन्य बिहे भन्न अगाडि नै कुरो थाहा पाएँ। यो कुरो मैले थाहा पाइनँ भने मेरो बहिनीको बिहे बर्बाद हुने रहेछ। ए बा,
हो बाबु,
अबको तपाईँको छोरासँग मेरो बहिनी बिहे कहिले पनि हुँदैन।
होइन यो भनेको के हो?
ए भने के हो भन्दाखेरिमा पहिला सुन्नुहोस्, तपाईँ बाबु छोरा एक रुपियाँ कमाइ पनि छैन, कमाइ भइहाल्यो भने जहाँ रक्सी खाएर आएर घरमा ओछ्याउने मुत्ने, त्यही भएर तपाईँहरूको माथि विश्वास छैन। म मेरो बहिनी म दिन्न तपाईँको छोरालाई।
होइन यो कसले भनेको, कसले सुनायो?
यो कुरो मलाई तपाईँकै सम्झिनेले मलाई भनेको।
यो सम्धिनीले भनेर कुरा लायो, त्यस्ता कुरा होइन, सुन्ने होइन।
मेरो लागि राम्रो होस्, तपाईँको लागि राम्रो होस् कि नहोस्, तर मेरो बहिनी चाहिँ तपाईँको छोरासँग बिहे नै हुन्न।
त्यस्ता कुरा नगर बाबु। अब त्यो छोडेको सम्धिनीले अब हरेक कुराहरू बनाएर लगाउँछ। अब त यसै भाँड्ने उसै भाँड्ने, उसको छोरी बिहे गर्दा नि भाँडे, अब बिग्रेर गएको भाँडेको। अब अहिले मैले राम्रोसँग सम्पूर्ण कुराहरू विश्वास गरेर मैले गरेको छ कुराकानी। अब त्यो सम्धिनीले अब भाँड्नका लागि त्यो त हरेक तरिकाबाट हरेक चिजबाट कुरा उचाल्ने र पछार्ने गर्छ बाबु। यस्तो कुरा सुन्ने होइन नि,
उचाल्ने पछाडि कुरो मलाई थाहा भएन बा। म भन्ने छु मेरो बहिनी यही घरमा बुहारी हुनु सक्दैन।
किन हुन सक्दैन? कसले भनेर त्यो छोडेको सम्धिनीले भनेर हुन्छ?
सब छोडेको सम्झिनु भए पनि पछि तपाईँलाई पनि त्यही सम्झिनु चाहिन्छ, तपाईँलाई पनि त्यही जेठी बुहारी चाहिन्छ। यो मेरो बहिनी यहाँ बुहारी बन्न सक्दैन यहाँ।
त्यस्ता कुरा हेर बाबु, अर्काले लागेको अर्काले सुनाएको कुरामा नटेक, अर्काले लागेको कुरामा नसुन, अर्काको कुरामा आएर यहाँ नउफ्रिउ।
भयो
हाम्रो जे छ हाम्रो राम्रो सम्बन्धी हाम्रो बनिसकेको छ।
बाबा, तपाईँले खनेको खाल त तपाईँले आफैले पर्नु होला। यो कुरो ख्याल राख्नु होला, विचार गर्नु यो कुरोमा।
त्यस्ता मूर्ख कुरा नगर बाबु, अलि होसियार बोल। हामीले अहिले सम्पूर्ण इष्ट मित्र कुल कुटुम्ब दाजुभाइ सबै निम्तो भनेर तयारी भइसकेको छ। हाम्रो अहिले बिहेको दिन 4वटा खसी काट्ने, 100 जना जन्ती लाने, 4वटा गाडीभरि हन्न जन्ती लिएर जाने। हाम्रो छोरो ब्याउ लगाएको दिन कारमा चढेर जान्छ, थाहा छ? हाम्रो घरमा हेर्नु त्यहाँ के के छैन, कसो कसो छैन। उयो माथि हेर त, त्यो घरभरि धान कोदो मकै छ, भाँडाकुँडा ओढ्ने ओछ्याउने कति छ भन्ने कुरो थाहा छ? ए यो सबै यो बारी छ, खेत छ। यत्रो सम्पत्ति भएको मान्छेलाई अहिले आएर विभिन्न थरी भाँड्ने, तिमीलाई लाज लाग्दैन बाबु?
भयो, धेरै चाहिँ भ्रम नआउनु, भ्रममा फेरि भ्रमै होला। यो धेरै आश पनि नगर्नु। जे जे सम्पत्ति छ नि छ, अरू सम्पत्ति त तपाईँले बा चोरेर ल्याउनु पनि सक्नुहुन्छ, बा आफ्नै हो कि। परे मैले कुरा सुनेको थिएँ पहिला पहिला, त्यो बा त अलिअलि पहिला त चोर थियो, बा फेरि चोरेर ल्याउनु पनि सक्छ भनेर खबर पनि सुनेको छु। यो तपाईँको कुरोमा मलाई विश्वास लाग्दैन। यसो सपनामा पनि नदेख्नु होला मेरो बहिनी यहाँ तपाईँ छोरा बिहे हुन्छ भनेर सपना यो नदेख्नु होला। चाहे 20 वटा खसी ढाल्नु, चाहे 5 वटा राँगा ढाल्नु, खसी के ढाल्नु ढाल्नु, मलाई केही मतलब छैन। तपाईँको माथि विश्वास छैन तपाईँ बाबु छोरासँग। म धेरै बोल्ने मान्छे पनि होइन, यही कुरा सुनेर मैले यहीँ आएको हो।
हेर्नु बाबु, छोडेको सम्झिने कुरा लाएर त्यो कुरा लिएर आउने। अहिले मेरो 10 नङ्ग्री खुवाएर पसिना काटेर मैले यत्रो प्रगति गरेको ठाउँमा चोर्यो भनेर, चोर्यो थुपार्यो भनेर यो भन्नुको कारण के? कहाँबाट चोरे? प्रमाण देखाऊ मलाई।
प्रमाण त उसै गाउँले बुङ बुङ भनिरहेछ, किन चाहिँ प्रमाण देखाउनु पर्यो तपाईँलाई? चाहिन्छ भने म ल्याउनु पनि सक्छु। हेर्नु बा भन्दैछु, जति गरेर धन सम्पत्ति भए पनि जस्तै जे तपाईँको छोरासँग राम्रो बिहे गरेर ल्याउँछु भनेर दुई मन एक मन पनि नचिताउनु बा, म दिन सक्दिनँ भने बुझ्नु भएन? पशु हो कि के हो?
पशु नभन, मेरो सबै प्रक्रिया मिलेको ठाउँमा अहिले आएर यस्ता कुरा नगर। बाजा बजाएर बिहे गरेर ल्याउने विचार हाम्रो चार चौरास चौतर्फी हाम्रो नातोपोतो भइसकेको छ, थाहा छ?
ल तपाईँको सपना नै होस्। म अलिअलि जान्छु, म घरमा नहुँदाखेरिमा मेरो बहिनी चाहिँ यहाँ चोरेर ल्याएर चाहिँ यहाँ भित्र के अरे भित्र आउनु भयो भने नराम्रो हुन्छ। म अहिले गएँ।
पाउनु मेरो कुरा सुन्नु। पहिला त्यही मुखले अह हुन्छ दिन्छु भनेर भन्ने, अहिले कुरा लागेको भएर कुरा उठाएको भरमा आएर यहाँ भन्ने हो। मुख के हो? भात खाएको मुख कि घाँस खाएको मुख? अलि याद गरेर बोल्नु। बिहे गर्ने हो, ल्याउने हो, त्यो दिन कसको इज्जत जान्छ? मेरो इज्जत जाएन। म जसरी हुन्छ जहाँबाट भयो भने त्यहाँबाट नदिए पनि अर्को बिहे गरेर ल्याउँछु। त्यति हितमत छ हामीसँग, याद छ? बुझेको छ? अहिले मेरो सम्धिनीले छोडिसके, सम्धिनीले कुरा लाएर अहिले मेरो यत्रो विरोध गर्ने पक सम्धिनी तपाईँलाई म अब के गर्छु भन्ने थाहा छ? तपाईँलाई भात खाउँ कि थाल खाउँ कि बस्नु कि उठ्नु नपारिकन त तपाईँलाई मेरो बानी नीति तपाईँलाई थाहै छैन। पाउनु सम्धिनी मैले जान छ, ढोका लाएर गएर म बिजोत गर्छु, बिजोत मैले जान छ। त्यो सम्धिनीलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरो त्यसको विचारमै छैन। विचार नभएपछि उसको सम्झिने भन्ने कुरा त्यति जाने त्यति नै भन्यो होला। मैले जानेछु त्यसको त अब घरमा उठी बाख लगाउँछु म।
अब दाइले त तपाईँसँग बिहा नगरिदिने भन्नुभएको छ, तपाईँहरू त खै ओछ्यानमा मुत्नुहुन्छ अरे बाउ छोरै, अब एक रुपियाँ कमाइ धमाइ छैन रे, अब माइतीबाटै ल्याएको आशले तपाईँहरू बाँच्नु भएको हो रे। दाइलाई त तपाईँको त्यो गाउँको कसले हो नि त्यस्तो भने अरे, दाइले बिहा नगरिदिने कुरा गर्नुभएको, के गर्ने हो त अब?
त्यस्तो नचाहिने नचाहिने कुरा फेरि किन सुन्न पर्यो के तिम्रो दाइलाई?
मैले त भनेको हो नि, मैले त सुन्दैन नि,
त्यो मेरो पहिलाको त्यो मर्न नसके कि त्यो उसलाई श्रीमतीलाई त्यस्तो उसलाई जलन भएर होला नि त्यसले कुरा लगाइदिए कि त्यसले दुनियाँतिर हल्ला फिजाइदिएछ कि गाउँलेले नि भन्न सक्छन्, अरूले नि भन्न सक्छन्। त्यस्ता कुराहरू सुनेर तिम्रो दाइ फेरि त्यसै त्यसै दुनियाँ नभएको नभएको कुरा कसले मुच्छ ओछ्यानमा नचाहिने। आजभोलिको जमानामा कस्तो चाहिँ कुरा होला, के चाहिँ कुरा होला?
त्यही भन्दै थिएँ मैले त। अब दाइलाई भन्न त भने हो, अब त्यसरी अर्को कुरा नसुन्नु भनेर।
ल पहिला पहिला तिमीले भन, तिम्रो मनमा के छ? तिमी मसँग बिहा गर्न राजी छौ कि छैनौ?
म त राजी भएरै बिहा गर्छु भनेको हो, हुन त
तिमी राजी छौ भने छोडिदेऊ न तिम्रो दाइलाई, अब भागेर बिहा गरौँ, अब के गर्ने?
दाइले फेरि अब त्योसँग मैले भन्दा भन्दै गइस् भनेदेखि अब दाइ नसम्झी भन्नुहुन्छ,
नसम्झिने नसम्झी, अब के गर्ने?
फेरि पछि तपाईँले धोका दिनुभयो भने त माइती सम्झेर जान पर्ने दाइ नै हुन्।
अब धोका त दिन्न मैले त, अब तिमीले पनि धोका दिन भएन पहिलाको जस्तो। ए सुत्ने खाने बस्ने दुनियाँ गाउँ छिमेकमा गएर कुरा मात्रै काट्ने दुनियाँ गरेर बस्न भएन। घरको काममा ध्यान दिन पर्यो, आफ्नो इज्जतमा बस्न पर्यो, ससुराको इज्जत गर्न पर्यो, लोग्नेको इज्जत गर्न सक्न पर्यो। राम्रो गर्यो भने मैले धोका दिन्न। मलाई म पहिल्यै पछुताइसकेको छु र नराम्रो श्रीमती परेर अब चाहिँ
अनि पहिलीको चाहिँ किन छोड्नु भएको हो त नि फेरि?
त्यही त भनिहालेँ त मैले, कामसाम नगर्ने, उही खालि चाहिँ ससुराली जान खोज्ने, माइत जान खोज्ने, खालि चाहिँ उता अब चाहिँ छिमेकमा गएर बसेर कुरा काट्ने, दुनियाँका कुरा काटेर दुनियाँका कुरा गरेर घरमा झगडा पार्न ल्याउने, दुनियाँ आइमै आएर घरै गाली गर्न आउँथे। अब त्यस्ता त्यस्ता काण्ड हुने। अनि ऊ आफै ठुलो भएर धेरै घमण्ड गरेर मैले यस्ता नगर भन्दाखेरि ए नगर्ने, मैले के नराम्रो गरेँ भनेर ऊ आफै ठुलो भएर निस्केर गयो कि हो त्यो त।
ठिकै छ, अब त्यो कुरालाई छोडिदिनु। मैले त अर्काको कुरा सुन्दैन, मलाई थाहा छ अब मान्छेहरू गाउँतिरका कस्ता हुन्छन् भनेर, कसरी जुदाम कसरी फटाम भन्छन् भन्नलाई त्यो मलाई थाहा छ। मेरो दाइ फेरि असाध्यै लाटो क्या, गोज्याङ्ग्रो जसले जे भनो त्यहीको पछि लाग्ने, के हो कसो हो बुझ्नु सुझ्नु नगर्ने भनेको पछि लाग्ने छन् क्या।
त्यही त भने तिम्रो दाइ पनि के हो के हो भने दिमाग खराब। यत्रो कुरा छिनेर त्यत्रो कुरा गरेर सबै कुरा हुन्छ ठिकठाक भइसकेर अहिले आएर दुनियाँको कुरा सुनेर यस्तो बिहा भाँड्न हुन्छ त? हामीले पनि त इष्टमित्रलाई भने हामीलाई के गरे हामीलाई
त्यही त अब हाम्रो पनि उता सबै
हुन्छ त नि। ल अब भाग्ने कि नभाग्ने, ल फिक्स कुरा गर, नत्र म उता मेसो मिलाउँछु, अलिअलि पैसा जुटाउँछु, दायाँ बायाँ गर्छु र अनि भागेर बिहे गरौँ। अब के गर्नु?
हुन्छ त नि, अब भोलि बिहानसम्म फिक्स गरौँला है।
ल फोन गरेर कुरा फिक्स गर है।
हुन्छ, अहिले गएँ ल म, अहिले फेरि दाइले गाली गर्नुहुन्छ कहाँ गइस् भनेर।
ल ल ल त नि ल। उफ, दिक्क भयो यार। हुन लागेको बिहे फेरि किन भाँड्न पर्यो होला? कसलाई कसको चाहिँ ढाड चिलाएर हो? मैले फेरि भेटायो भने, मैले त्यो कुरा थाहा पाएँ भने त्यसको फेरि मैले के गर्छु हालत भन्ने मलाई थाहा छ। यस्तो लुकी लुकी भेट्न पर्यो आफूलाई फेरि।
त्यो च्याउ पनि यस्तो भइसकेछ त, के गर्नु?
सम्झिने हजुर, तपाईँले चाहिँदो नचाहिँदो कुरा के गर्छ ल भन्नुहोस्।
के गरेँ मैले फेरि? चाहिँदैन चाहिँ किन आएँ?
के नआए रे?
के खोज्न आएको अर्काको?
हाम्रो बाउ छोराको बारेमा त्यो विभिन्न कुरा लाउनु पर्ने कारण के छ? तपाईँको छोरीले त छोडेर गयो गयो, हाम्रो अर्को बुहारी तम तयारी बनाएको ठाउँमा ती भाँडेर भाँड्ने हो सम्झिने। अब कसले भाँडे त?
मैले भाँडेको छैन, तपाईँकै बुहारीले होला नि। के के गरेछ, के के गरे भाँडी कि के के गरे मलाई थाहा पनि छैन।
या
बुहारीले हो कि बा अरूहरू पनि त होला नि भाँड्ने मान्छे। के जे के बिग्रिया जति कुरो सबै मैले गरे हुन्छ, तपाईँको के के बिग्रिन्छ यहाँ दोष लाउन आउने?
सम्झिने हजुर, तपाईँले फुर्ती गरेर कुरा नगर्नुहोस्।
धेरै यहाँ खुट्टा नबजार्नु है धेरै।
हाम्रो बाउ छोरालाई ओछ्यान मुत्ने रे, सम्पत्ति चोरेर ल्याएको रे भनेर कुरा लाउनु पर्ने कारण यसै मुत्ने उसै मुत्ने, सरासर गएर तपाईँ सुतेको ओछ्यान मुत्यो क्या?
ओइ जे पाए त्यही नभन, अहिले यहीँबाट मुन्ट्याएर म त फेरि अहिले मारिदिउँला फेरि यहाँ। नचाहिने नचाहिने कुरा बोल्न नआऊ यहाँ, लाज लाग्दैन तिमीलाई? तिम्रो बुहारीले भने भए थाहा छैन मलाई।
हाम्रो हाम्रो
मेरो छोरी पनि त्यस्तो थिएन कुरा लाउने खाले। तिम्रै घर गएपछि मेरो छोरीको बानी बेहोरा बिग्रेको। मेरो त्यति राम्री छोरीलाई अहिले त्यस्तो गरेर बिगारिदिने तिमीहरूको खलको। निस्केर खुरुक्क गइहाल कि मारिदिउँ अहिले। हँ ल त
फुर्ती गरेर नबोल्नु सम्झिने, अहिले याद गर्नु सबै कुरा।
बोल्छौ यहाँ धेरै, लाज नभएको हिँड्न मर्नु
लाज चाहिँ कसलाई हुनुपर्ने, लाज चाहिँ कसलाई हुनुपर्ने? आफ्नो छोरीलाई 12 थरी कुरा लाएर भाँडेर भगाउने, त्यहाँ नबस भन्ने, ल ठिक छ जाओस्। राजा के जुत्तालाई खुट्टालाई जुत्ता खाँचो हुन्छ भनेर हामी अर्को सुन्दर तयारी भएर बिहेलाई बुहारीलाई बाँड्छौँ।
भए भए गर्ने नि त। अब सुन्दर गरे नि गर्ने, राजा छोरी गरे नि गर्ने, जहाँ गरे पनि गर्ने, हामीलाई के मतलब? यहाँ किन सुनाउन आउनु पर्यो मेरो घर? जानी खुरुक्क लाएर आफ्नो बाटो जानी भए जाने, होइन भनेदेखि म यहीँ मारिदिन्छु अहिले भर्खरै फेरि।
तपाईँ राजाको छोरी हो, सक्छौ मार्नलाई, हिक्मत छ।
किन नसक्ने, किन नसक्ने?
त्यो मुखले कुरा गरेर कुचु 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 कुरा त के न अधिकार छैन हाम्रो।
हँ मेरो घर आएर तिमीलाई बोल्ने के अधिकार छ? अब मेरो छोरीले त छोडिसक्यो भनेदेखि मेरो छोरी निकालेपछि यहाँ चाहिँ के बोल्ने, के सोलकार यहाँ आएर बोल्न? जाऊ खुरुक्क लाएर जाऊ, तिम्रो हाम्रो सम्बन्ध नाता गोता केही पनि छैन, जाऊ जाँदा हुन्छ जाऊ।
तपाईँले गर्दामा हेर्नु सम्झिने हजुर, तपाईँले गर्दामा 12 थरी कुरा नाना आमन्ती त्यो लाउनु पर्ने कारण के छ?
आफ्नो बुद्धि छैन अर्कालाई दोष लाउने, आफू गतिलो भए भनेदेखि कसले कुरा लाउँछ गतिलो मान्छेको?
तिम्रो बुद्धि भएको त तिम्रो छोरीले घर गरेर खाइहाल्थ्यो नि।
मेरो छोरीले खान्थे तिम्रै कारणले गरेर नखाओ, तिम्रो बुद्धि नभएर नखाकी हो।
मैले के मेरो बुद्धि के कम छ?
के कम छ, के गतिलो छौ र? आज आएर यहाँ छोडिसकेको बुहारीको माइतमा आएर पनि यहाँ सम्झिनीसित बाँध्न आउने मान्छेको बुद्धि भए हुन्छ यस्तो? यस्तो बुद्धि भए हुन्छ?
सम्झिनीसँग बाँच्न आउने होइन, सम्झिनीलाई चुल्ठोमा समातेर धुरीमा ल झुन्ड्याइन्छ, त्यस्तो नीति तपाईँको
लो त, लो त, लो झुन्ड्या हेरौँ त कसरी झुन्ड्याउँदो रहेछ।
के नसक्दैन।
भाँड्ने भाँड्ने तोड्ने, भाँडेर तोडेर
कस्तो घिनलाग्दो मान्छे छ। धन्न मेरो छोरीले बेलैमा छोडेर राम्रो गरी है, यस्तासित त कसरी बसोस् र बस्न पनि।
तपाईँ कहाँ पुग्ने याद गर्नु। गाउँ टोलमा बसेर कसैलाई कसैलाई कुरा लाउने होइन, कसैलाई कसैलाई कुरा भाँड्ने होइन।
ए बाबा लाएको छैन क्या, मैले यहाँबाट उठेर हिँड्न पनि नपाम्ला, मैले केही कुरा कसैलाई लाएको छैन। तिम्रो बारेमा त म त कहिले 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 मैले सम्झिँदा पनि सम्झिन्न। म तिमीलाई त तिम्रो मलाई वास्ता व्यस्ता तिम्रो आइनो साइनो म कहिले केही गर्दिनँ क्या, म हग्न बस्दा पनि तिमीलाई सम्झिन्न।
त्यसो भए नसम्झिने भए मेरो अब हुनेवाला बुहारी घरमा कुरा कसरी पुग्यो त सम्झिने? ओछ्याना मुत्ने, घरमा अन्न छैन भन्ने, तपाईँले नभने पुग्छ कुरा?
कसले कसले भने नि, भन्ने मान्छेलाई भन्न जाने नि, मलाई के सुनाउने हो? भन्नेलाई चाहिँ केही गर्न सक्ने रहन्छ, जसले भन्दैन मलाई सोझो देखेर हेप्न आएको, कोही नभएको
सोधो देखेर भए पनि आएको होइन सम्झिने। तपाईँकै कारणले तपाईँको मुखबाट यो कुरा नबोकेको भए, तपाईँको मुखबाट नबोलेको भए यो आज यो सिर्जना अगाडि बढ्दैन सम्झिने
नहुने नहुने कुरा नबोल्न नआऊ। मैले कुन दिन भने कहिले भने त्यो मान्छे लिएर आउने मलाई देखाउन। त्यस्तो नभएको कुरा यस्तो भने अरे, यस्तो भने थियौ रे, त्यो रिएको कुरा चाहिँ यहाँ म पत्याउँदिनँ। रिएको कुरा गरेर दुनियाँसित बाँध्न आउन ठिक छैन। आफ्नै कानले सुने भए तिमीले भनेकै हो भन्न आऊ, होइन भनेदेखि नआऊ यतातिर।
भन्ने बेला चाहिँ कुरो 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 भन्ने, अहिले आएर म आएर कुरा गरेपछि अब मैले
भनेकै छैन, कहिले भने, कति बजे भने, कुन बेला भने, त्यो सबै मलाई चाहिन्छ, प्रमाण चाहिन्छ। त्यत्तिकै बिना प्रमाण यहाँ बाँध्न नआऊ मसित, मैले भनिदिइसकेँ। जाऊ कुरुको लाग।
प्रमाण आउँछ सम्झिने, आउँछ प्रमाण, दिन घडी घन्टा रात दिन महिनाको सम्म आउँछ। थाहा छ रातमा कति घन्टा हुन्छ, दिनमा कति घन्टा हुन्छ?
आफ्नो व्यवहार गतिलो छैन, आफूले अब के भएर चाहिँ मानिन होला त्यो केटी। मेरो छोरी त्यति राम्री सुन्दरीले त अब टिक्न नसके कि अब निकाल्यौ तिमीहरूले। अब त्यो अब अरूको छोरी को चाहिँ आएर चाहिँ त्यहाँ टिक्न सक्ने थियो र? अनि के कुरामा बिग्रियो कुरो, बिग्रिया जति कुरा चाहिँ यही सम्धिनीले बिगारी, यसैले बिगारी भन्दै मेरो घर बाँध्ने आउने काम चाहिँ अबदेखि चाहिँ नगर क्या। अब सिद्धो तिम्रो नाता गोता केही छैन, मलाई सम्धिनी भन्न नि पर्दैन, तिमीलाई म सम्धि भन्दा पनि भन्दिनँ। यतातिर अनुहार पनि नदेखाऊ, एक शब्द नबोल, खुरुक्क गइहाल गइहाल।
सम्झिने जिउ भन्दा भन्दा नातो गोतो टुट्यो भन्छ। अब कमलाजी, अब नातो पनि टुट्यो, साइनो पनि टुट्यो। अब यस्तो कुरा तपाईँले काहीँ कतै गरेको सुनि मैले थाहा पाएँ भने तपाईँलाई यो चुल्ठोमा समातेर धुरीमा लगेर झुन्ड्याइदिन्छु, थाहा छ?
ल ल ल थाहा पाएँ, जाँदा हुन्छ, म पनि सम्धि भन्दिनँ। जुठे जिउ जानुस् जानुस्, आफ्नो बाटो जानुस् जानुस्।
ल कमलाज्यू नमस्कार।
अब कहिले पनि फर्केर नआउनुहोस्, जानुस् जानुस् क्या, जानुस् जानुस्।
अब नातो गोतो टुटेपछि
अब यतातिर फर्केर हेर्ने पनि होइन, मेरो आइनो साइनो कहिले गर्ने पनि होइन, जाने खुरुक्क लाएर। मैले त गरे पनि छैन, म अब गर्दा पनि गर्दिनँ।
ल म पनि गर्दिनँ। कमलाज्यू नमस्कार, धन्यवाद तपाईँलाई।
हुन्छ, के को नमस्कार समस्कार यहाँ किन चाहियो नमस्कार?
अब यस्तो कुरा सुन्यो भने त फेरि धुरीमा लगेर झुन्ड्याएर खुट्टाबाट आगो लाउनु पर्ला, होस गर्नु, फेरि याद गर्नु।
जाँदा हुन्छ। कोही नभएको अलक्षिणा होइन। त्यो छोरीले मोबाइल त लगेको थिएँ मसित, म फोन गरेर यसो यसो भन्छु। अब मैले भने भन्दा सासूले नै भने भनेपछि त पत्याउँछन् भनेको थिएँ, भनेरै मरी चाहिँ क्या त्यो अलक्षिणैले पनि, नभने भए त आउँदैन थियो। अब म उसको आमा बोलेको हो क्या भनेर के के भनिदिएँ। यो छोरी अलक्षिणैले हो क्या यति यति मैले दुनियाँको गाली खान पर्ने, दुनियाँ आएर घरमा खुट्टा बजारेका छन्, उफ्रिया छन्, गाली गरेका छन्, कराएका छन्, घरमा आगो लगाइदिनेसम्म कुरा गरिसके। छोरीकै कारणले हो, आफ्नै छोरी अलक्षिणै भएर हो क्या, अरूको कारणले त होइन। हुन त मोबाइल फत्त खोसेर लगी, म बोल्छु तिम्रो मोबाइलबाट, अब मै बनेर बोल्थेँ होला, के के भन्थेँ, नगर है नगर, यसो नगर है भन्दाखेरि टेर्ने होइन, छोरी त्यस्तै छ।
बा।
ए छोरा आइस, ल बस यहाँ बस त बाबु,
यहाँ कुरा अर्कै भयो।
के कुरा पऱ्यो ल भन त।
त्यहाँ उताको पहिलाको तपाईँको बुहारीले दुनियाँ कुरा लाएर अब चाहिँ उसको दाइसँग दुनियाँ कुरा लाएको भएर चाहिँ अब त्यहाँबाट बिहा गर्न नदिने रे उसको दाइले, बिनाको दाइले।
ए त्यसो भने
त्यो नवीनले नदिने रे, अब म बिहा गर्न दिन्न, अब अन्तैबाट बिहा गरे गर, जेसुकै गर बहिनी तेरो बिहा हुन्न अब त्यो केटासँग भनेर भन्डे खान रे।
नवीन त हिजो मलाई यहीँ आएर भेटेर गयो त, कुरा गरेँ।
के भनेको थियो, के भनेको थियो?
के भन्नु नि, त्यता हुनै सक्दैन, दिँदै दिन्न भन्छ।
हो त्यही कुरा।
अनि बाबु एकछिन भयो, अनि तँलाई कसले भने त भन्दाखेरि त अब कुरा लाउनु त त्यही मेरा त्यो पहिला छैन त्यो पुरानो सम्झिने, त्यसलाई पनि मैले मजाले थर्काएको छु कि पिर मान्नु पर्दैन अब।
ए अँ ए जे होस् तिनी आमा छोरीले गर्दाखेरि रहेछ भाड्न लागेको। तर बिनाले के भनेछिन् भन्दाखेरि अब यदि तपाईँ र मेरो मन मिलेकै छ, दुनियाँले भनेर के गर्नु, दुनियाँले जेसुकै भने पनि म तपाईँसँग राजी खुसी छु, म चाहिँ यदि भागेर बिहे गर्ने हो भने पनि म राजी छु, म भाग्छु भनेकी छिन्।
अँ
आज अब भर्खर फोन गरेर आएको मैले त्यहाँ पछाडि गएर फोनमा कुरा गर्दाखेरि तपाईँ अहिले 10 बजेतिर माथि चौतारामा आउनुहोस्, त्यहीँ चौताराबाट भागेर अब घरै जाने हो कि कतै गएर 2-4 दिन बसेर आउने हो त्यहीँ विचार गरौँला। दाइले कति खोजी नीति गर्छ, दाइले अब उल्कै गरेर खोजी नीति गरेर दुनियाँ मान्छे लगायो पिट्ने के गर्ने छुट्याउने भन्ने कुरा गरौँ भने 2-4 दिन आफन्ती कहाँ गएर बसौँला। यदि दाइले ठिक छ भागेर गई जे भयो सो भयो ठिकै छ भन्ने कुरा गरौँ भने अब घरै जाम्ला भन्ने कुरा गरेछिन् बिनाले।
अँ अँ अँ
त्यही भएर म अहिले बिनालाई भगाउनको लागि जान लागेको बा।
हो छोरा, तैँले यो कुरा ठिक सही गरे हो।
त्यसको दाइले नदिए पनि त्यो बिनालाई त लिएरै छाड्ने हो बा।
अँ त्यही त, केटा र केटी राजी खुसी भइसकेपछि त कसको बाउको के लाग्ने, त्यही भएर छोरा अब त्यसको दाइ आएर मसँग नि फर्तीफार्ती कुरा गर्यो, यता कुरामा नधम्क्या यता कुरा धम्क्या धम्किने होइन छोरो म पनि भनेर त्यसलाई साफ थर्काएँ।
के गर्छ पाजी, त्यही त।
त्यसो भएर बाबु
ठिक छ, उसले भोलिको दिनमा बुवा फुपाजु भन्दै चाहिँ ढोग्न आउँछ त्यो दाइले उसको बहिनीलाई ल्याइसकेपछि।
ल ठिक छ, अब अहिले जानु होइन, लिएर आउनु। अनि बाबु खर्च छ कि छैन?
खर्च अलिकति छ भने यसो दिनु क्या अरे।
ल मसँग धेर छैन, यो लिएर जानु अनि लिएर आउनु के।
हजुर हुन्छ,
अब यो डराउनु पर्दैन, केटा केटी राजु खुसी भइसकेपछि त त्यो उसले केही भन्नु नि पाउँदैन, केही भेट्दा नि भेट्दैन। अब त मेरो
तपाईँ ढुक्क भएर बस्नु भए म फोन गर्छु बेलुका के हुन्छ, हामी कहाँ बस्ने, उतै बस्ने कतै मामा घर जाने भन्ने कुरा भयो भने मामा घरतिरै जान्छौँ।
ल
अनि भोलिपल्ट पर्सिपल्टतिर फोन बात गरेर तपाईँलाई यहाँ खोजी नीति गर्न आयो नवीन भने पनि त्यो नवीन दाईलाई चाहिँ सम्झाइ बुझाइ गरेर मलाई थाहा छैन मेरो छोरा अब चाहिँ कतै गयो होला के होला भनेर तार्नु होला। बाँकी म तपाईँलाई फोन गर्दै गर्छु है बा।
ल अब यता सुन बाबु, त्यो त म त्यो नवीनलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसो छल्नुपर्छ मलाई थाहा छ। त्यो केटी ट्याक्कै घर भ्याट्टभित्र ल्याउनु साथै हेर बाबु, यहाँ त रङ जङ्गी हुन्छ, 4वटा खैनी काट्ने ठाउँमा 2टा छपेर 6वटा काट्ने।
ल्याउँछु बा ल्याउँछु।
गाउँले एक दिन भोज खानु छ भने बरु 2 दिन खाउँला।
हजुर
चेना भन्दाखेरि त्यो नवीनको र मेरो त्यो पुरानो सम्झिनीको मेघ मारेर नाक बाँध्नु छ क्या, चिन्ता नमान, तिमी जाऊ।
ल म बुहारी त लिएरै आउँछु, तपाईँको चिन्ता नगर्नु।
अनि नवीन आएर होइन तेरो छोरो कहाँ छ, मेरो बहिनीमा छैन भन्यो भने
पहिला त्यत्रो कुरा छिनिसकेर ल दिन्छु तपाईँको छोरा मन पर्यो सबै कुरा राम्रो भयो भनिसकेर अहिले आएर त्यो जेठान भन्नेले त्यस्तो गर्ने हो त्यो बिनाको दाइले?
बाबु त्यो नवीन आयो भने मेरो छोरा त उहाँ बाहिर काम गर्नु गएको छ भनेर लगाइदिइहाल्छु नि।
हजुर हुन्छ हुन्छ, मिलाएर कुरा गर्नु, चिन्ता नगर्नु, म लिएर आउँछु है बा।
ल ल ल ल
अब म निस्केँ, तपाईँ केही पिर नगरेर ढुक्क भएर बस्नु, म फोन गर्छु बेलुका है।
ल बेला बेला फोन गर्नु है बाबु, चिन्ता नमान।
ल ल म निस्केँ। मसँग नि पैसा अलिकति 20-25 हजार छँदैछ, तपाईँले 5-7 हजार दिइहाल्नुभयो पुग्छ। म उतै कपडा लमजम पारेर कपडा किनेर सबै गरेर आउँछु।
अनि अलिक खर्च पुगेन भने मलाई बेला बेला फोन गर्नु, म खर्च दिन्छु।
ल ल बा म।
अब भने काइता रमाइलो हुने भयो, मै हो भनेको बहादुरको अब शिर झुक्ने र सिङ बाँध्ने मौका यही हो। बा राम्रोसँग मागेर कुराकानी मिलेर भएको कुरालाई आएर यो भएन त्यो भएन भनेर कुरा लाएर हुन्छ। अब उसको केटा र केटीको राजी खुसी भइसकेपछि त त्यसको दाइले के गर्छ, अब मेरो पुरानो सम्झिनले के गर्छ। अब यहाँ आएपछि त आहा रमझम गरेर खसी काटेर एक दिन खाने ठाउँमा 3 दिन खुवाउँछु बरु, 1 लाखले सक्ने ठाउँमा बरु 2 लाख खर्च गर्छु नि।
बिहान बिहानै आमा फेरि कहाँ गइछिन् के? ए आमा, त्यो उहाँ विनयलाई भगाउनु लगाएको भन्छन्, के हो? पक्का पक्की कुरा गरेदेखि त म गएर यसो। ए कहाँ गएको थियौ?
त्यो चुप लाएर बस्न सक्दिनस् एकैछिन? के आमा आमा दुधै खाने बच्चा जस्तो मर्ने आँटिस क्या घाँटी सुकेर।
मलाई यो कपाल छोड्दा सुहाएको छ कि बान्दा आमा?
केही गरे पनि सुहा छैन, झाँक्रा फिजा छ बोक्सीले जस्तो गरी के सुहाउने हो र? छोडे नि सुहाउँदैन, जे गरे पनि सुहाउँदैन।
त्यस्तो भन्छु। त्यो सुमनले आज केटी भगाउनु लाहा भन्ने सुनाइ थिए मेरो साथीले। जाऊ त एकचोटि त्यहाँ छेउछाउमा गएर यसो बुझ के रहेछ पक्का पक्की कुरो, नत्र म जान्छु के, म गएर भित्रिन्छु त्यहाँ।
ल ल जा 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 भित्री नै जा। अब ऊ हिजो तेरो ससुरो जुठे आएर यहाँ कराएर मलाई ए यस्तो भनिस् रे, ओछ्यान मुत्नी यस्तो उस्तो, त्यो गतिलो छैन, त्यसको घर खानेकुरा छैन, त्यो त यस्तो हो भनेर चाहिँ उहाँ मैले बिहा गरेर ठिक्क पारेको केटीलाई चाहिँ भाँड दिने तिमी त्यसरी फोन गरेर कुरा लाउने? तिमीलाई हेर यो घरको धुरीमा बाँधेर झुन्ड्याएर तिम्रो खुट्टाबाट आगो लगाइदिन्छु भनेर गाली गरेर यहाँ खुट्टा बजारेर उफ्रेर यति थोक पनि भनेर गाली गरेर गएको छैन मलाई। यति चाहिँ गरे होइन, अबदेखि सम्झिनी सम्झिनी छैन, अब कमलाज्यू अब भनेर गएको छ।
तिमीले यहाँ सुन त, पिर नगर के। अब म त घर गएर भित्रेर फेरि त जुठेको टुप्पी रिगाउँछु अनि तिमीले बदला लिउला नि त। अहिले पो म त घरबाट बाहिर छु, त्यो घर अर्कै घर हुल्लिने भएर।
परेको छैन क्या मैले तिमीसित नाता गोता सम्धि केही भन्न पर्दैन, मलाई कहिले आइनो साइनो गरेर सम्झिन पनि पर्दैन, यतातिर हेर्न पनि पर्दैन भनेर मैले पठाइदिइसकेँ। म त त्योसित फेरि पनि तँ गएर भित्रेर त्यसलाई सम्धि भनेर नमस्ते गर्न पर्यो भन्दै त बरु म चाहिँ घरबाट छोडिदिएर जाऊँ ल, परेको छैन जान, ल छोडिदे, पर्दैन, परेको छैन, जेसुकै गरोस्, भगाएर ल्याए ल्याओस्, बाजा बजाएर ल्याए ल्याओस्, बिहा गरेर ल्याए ल्याओस्, जोसुकै ल्याओस्, त्यो छोडिसकेको पोइको वास्ता नगर, त्यो चिन्ताले त मर्न नआँट हेर, धेरै टेन्सन नलि, आफ्नो टेन्सन लि क्या, अर्का टेन्सन किन लिन पर्यो तँलाई?
त्यस्तो नभन के आमा, त्यस्तो आफ्नै टेन्सनले हो क्या त्यत्तिको ज्वाइँ तिमीले पाउँदिनौ। बुझ्छौ कि बुझ्दिनौ कुरो?
पाउँदैन भन्ने थाहा भएपछि किन छोडेको थिइस् त अस्ति नै, किन छोडेको थिइस् त?
मैले यस्तो झ्याप्पै छोड्छु भने होइन के, म त धम्काउनलाई निस्क्या हो क्या, त्यसले चाहिँ छोडो।
मलाई जस्तो धम्काउन खोजेर सबैलाई सकिस् होला। ल धेरै कुरा नगर, छोडिदे भयो। त्यसै गरी म त्यो जुठे कराएको यहाँ हिजो आएर यति गरेर यहाँ कानमा दियो र अहिलेसम्म त्यही ऊ आइरहेको छ, त्यस नसम्झा।
म तिमीलाई फोन गर्छु के हुन्छ, म जान्छु त्यहाँ कहाँ भेट हुने।
मलाई म भनेर फोन गरेर तैँले त्यस्तो भन्दिन हुँदैन थियो कि, नभन नभन भनेको मेरो मोबाइलबाट फोन गरेर ल आमा हो म त भनेर के के भनिदिन्छस्, त्यही भएर त्यो जुठे यहाँ कराउन आएको हो। झन् नभन भनेको कुरो चाहिँ भन्नै पर्ने तँलाई।
अब म आज गएर त्यहाँ बिहे उस्तै पऱ्यो, म आजै हुल्लिन नि सक्छु। आए है तिमी त्यहाँ केही गर्लान्, कुट्लान्, पिट्लान्, मारे नि मरौँ।
म त आउँदिनँ, म त आउँदिनँ, म त त्यो जुठेलाई त सम्झी त ज्यान जाला भन्नु छैन लो जा, म त भन्दिनँ।
म त गएर हुल्लिन्छु होला आज।
मलाई कम रिस उठ्या छ, हिजो आएर कतिचोटि यहाँ खुट्टा बजार्यो, फेरि त्यसैले म सम्झी भन्ने। हिजो चाहिँ मैले तँसित अब नाता नै छैन, सम्बन्ध नै छैन भनेर कट्टी गरिदिइसकेँ, फेरि सम्झी भन्ने त्यो खुट्टा बजार्नेलाई मैले त्यस्तालाई सम्झी भन्नुपर्छ भने त म त भन्दिनँ। आफ्नो छोरी यस्तो भएपछि के गर्ने? कहाँ कहाँ लगेर झुकाइदिने हो, कहाँ कहाँ लगेर ठोकाइदिने हो? आफ्नो छोरीको बेहोरा यस्तो भएपछि गएर हुल्लिन्छु रे, भित्रिन्छु रे। ल किन यस्तो गर्छ हो यसले? छोरीकै कारणले चाहिँ मैले चाहिँ दुनियाँको बनाउ खाने, गाली खाने, कुन दिन मर्नै पर्छ होला, घरै छोडेर जानुपर्छ होला जस्तो लागिसक्यो।
अहिले टुप्लुक्क आइपुग्ने हो कि दाइ नभएको बेला फुत्त भाग्न पर्यो। नजानु जाने नै भइसकेपछि किन बसिरहने हो र।
कहीँ न कहाँ फुट्टै झर्छ त।
कहाँबाट आउनुभएको दाइ?
म त यसो पारी गएर आएको नि, अनि कहीँ यिनीहरूको झोला सोलो बोकेछ त।
अब तपाईँ गाह्रो माने नि मान्नु, सजिलो माने नि मान्नु दाइ। म त अब त्यहीसँग भाग्न लागेको, उसले नि मलाई मन पराउनुहुन्छ, मैले नि उसलाई मन पराउँछु, त्यही भएर भाग्न लागेको।
अनि होस उडे क्या हो?
किन होस उठ्ने नि?
त्यत्रो मैले भने टेर्ने नै हो।
किन तपाईँको कुन कुरा टेर्ने क्या? अब पहिले बिहा गर्दिनँ भन्दा बिहा गर कि बिहा गर भन्ने, अनि पछि फेरि बिहा गर्छु भन्दा बिहा नगर भन्ने, कुन चाहिँ कुरा दिमागमा राख्ने कुन चाहिँ नराख्ने मैले त बुझ्नै सकेन। त्यही भएर अब मन पर जान लागेको।
ल ठिक छ, मेरो कुरा नटेरेपछि तेरो लागि म मरेँ, मेरो लागि तँ मरे। अबदेखि दाइ जिउँदो छ कि मरेछ कि भनेर नसम्झी।
तपाईँको यही कुरा सुन्दा सुन्दै म यत्रो बुढी भइसकेँ, अब कति सुन्ने हो र? अब त सुन्दैन म, जेसुकै गर्नु। अब मरेको सरी हो भने मरेकै सरी, के भयो त अब? तपाईँ तपाईँको जिन्दगी गरी खानु, म मेरो जिन्दगी गरेर खान्छु, म त गएँ।
ल ल, जिन्दगी राम्रो बिताऊ। यस्तो त्यत्रो भन्दाखेरि नमान्ने, न बिहे गर्नुहुन्न हुन्न, बिहे गरिहाल्यो भने पछि राम्रो घरदान के अरे राम्रो घर भएको ठाउँमा बिहे गर्ने भनेको फोटो निस्किन्छ।
हेर बुढा, त्यस्तो कुरा नगर।
यो हात सात हालेर नबोल, तिमीसँग मेरो सम्बन्ध टुटिसक्यो। अब यो म अर्को बिहा गर्न थालिसकेको छु, अब मलाई मेरो उसमा चाहिँ भाँडो हाल्ने काम नगर है, दिमाग खराब नगर।
यस्तो सिन्दुर हालेर त्यस्तो गरेको सम्बन्ध कहाँ टुट्छ के?
छोड छोड, तिम्रो र मेरो छोटपत्र भइसक्यो।
चुप्प लाग न, यहाँ सुन, छोडपत्र कहाँ हुन्छ?
दुनियाँ मान्छेहरूसँग कुरा गरेर चारजना मान्छे राखेर अब त्यत्रो उ गरिसकियो, अब हुँदैन।
मायाले हो के मैले, मायाले हो के मैले?
मसँग यो खालको व्यवहार नदेखाऊ है।
सम्झ त हिजोको दिनमा
यहाँ मलाई अब नयाँ मेरो बुढीले, अब मेरो हुनेवाला श्रीमतीले चाहिँ भेट्न आउँदैछ।
त्यस्तो दुनियाँलाई बुढी नभन है, म हो तिम्रो बुढी।
हो, मेरो बुढी हो।
म त रिस उठ्छ फेरि। सुन न,
तिमी सकिसकेको, मेरो छोडिसकेको बुढी, तिम्रो आमासँग नि दुनियाँ कुरा भइसक्यो। अब यो दुनियाँ रणाको मचाउने काम नगर के,
आऊ के यहाँ, सुन न मेरो कुरा सुन के, त्यस्तो हुन्न के।
नसमात के, खै छोडा।
बुढाबुढीमा झगडा कसको हुन्न?
होइन, के हो तपाईँहरूको? के गर्नुभएको?
यो हेर न, यो डिस्टर्ब मेरो श्रीमती, अब हुनेवाला श्रीमती मेरो।
को हो र यो खुलुत्त लाएर श्रीमती अर्काको?
ए बाहिर नबोलाए,
नचाहिने कुरा नगर के तिमी, उता छोड।
मेरो पोइ हो के यो? हामी
मेरो नि हुनेवाला पै हो, तिमी किन छोइरहेको छौ त? हामी यहाँ पहिला जाने भनेर हिँडेको।
यिनी हेर न, यो
पहिला जान हिँडेको रे, म सिन्दुर पोते गरेर
खै त सिन्दुर, सिन्दुर खै सिउँदोमा अहिले पो नलाएको त।
अहिले पो नलाएको त।
नसमात के कुरा गर न यहाँ।
म त हेर झुन्डेर मरिदिन्छु त मेरो सौता बनेर आइस भन् त।
अब मरे के गर्नु त? हो सुमन सर,
त्यस्तो होइन क्या। अब म तिमीसँगै भाग्नको लागि नै आएको, ऊ चाहिँ बाटोमा आएर यहाँ मलाई धेरै डिस्टर्ब गरिरहेछ।
हेर्नु साथीहरू, म यसको स्वास्नी हो। यसले यो र मेरो सानोतिनो सानोतिनो झगडामा यो र म माइत निस्केर गएको थिएँ।
जे पाए त्यही नगर है, त्यो भिडियो खिच्ने काम नगर, म फुटालिदिन्छु यो मोबाइल सोबाइल।
म माइत गएर एक महिना बस्न नपाइकन भएन।
माइत निस्केको मात्रै हो, हाम्रो दिवस भइसकेको छ, भइसकेको छ।
यो आइमाई हेर्नु, यो रातो यो रातो कुर्ता लाउने आइमाई
अब तपाईँ भन्नु के, तपाईँ भन्नु के गर्ने हो?
म योसँग त बिहा गर्दै गर्दैन
चाहिँ
मोबाइल
नि,
मेरो बुढासँग आएर मलाई यस्तो गरिछ यसले, मेरो बुढासँग आएर।
फुटाइदिन्छु म त अहिले, जे पाए त्यही
यस्तो पनि हुन्छ बुढाबुढीमा कल झगडा हुन्न?
फुटाइदिन्छु अहिले त्यो ठाडो। अनिखेरि मोबाइल छ भन्दैमा जे पनि भन्न पाउने, जे पनि गर्न पाउने।
फेसबुकमा हालिदिएँ, फेसबुकमा
जेसुकै गर, तर म तँसँग बिहा गर्दैन। मेरो तेरोसँग सम्बन्ध सकिसक्यो।
सकिन्न, बुढाबुढीको सम्बन्ध सकिन्छ?
अब हाम्रो बिचमा, हामी बिचमा तिमी आउने कोसिस नगर, हेर बुझ्ने कोसिस गर। तिमी जसरी गथ्यौ त्यसै गरी बस आफ्नो तरिकाले,
एकछिन दुई दिन रिसेर पो गयो त।
हात समात्ने काम चाहिँ नगर क्या, उता गएर बस।
उहाँले त मलाई त डिभोर्स भइसक्यो, अब त तिमी र म बिहा गर्ने हो भनेर राजी खुसी भएर आएको हो हामी त।
त मुखले त हुन्छ डिभोर्स, मुखले भएको डिभोर्स हुन्छ?
मुखले भएर हुन्छ, मुखले मात्रै भएको हुन्छ।
तिम्रो र मेरो नाता टुटिसक्यो, अब कामै छैन।
टुट्दैन। मेरो बुढो हेर, मैले फेसबुकमा हालिदिइसकेँ, अब मलाई रिस नउठाउ।
अनि बुढो भए किन माइत आएर बसेको थियौ त नि? बुढो पनि निभाउन सक्न पर्यो नि त।
बस्छु बस्यो त,
आफ्नो मन खुसीले माइती आएर बस्ने, अनि फेरि अहिले अर्काले बिहे गर्न लाग्यो भनेर चाहिँ अनि आफ्नो खुसी गरेर फेरि बुढो भनेर हुन्छ?
बस्यो त मेरो माइत आएर।
भन्नु तपाईँले के हो?
हाम्रो पनि इज्जतको कुरा हुन्छ, दुनियाँ कुरा हुन्छ। अब हिजोको दिनमा दुनियाँ गरिस्, नचाहिने कुरा नगर है तिमी।
इज्जत त्यही त नि, एकबाट दुई हुन हुन्न नि त, एकबाट दुई हुन हुन्न नि त। ल ल, मेरो बुढो हो, म त छोड्दै छोड्दैन, म त उसैको पछि पछि जाने हो।
छोड,
तिमी हिँड्छौ भने हिँड ल, दुइटी मिलेर बस्न सक्छौ, मेरो सौता हुन्छौ भने ल हिँड, ल हिँड।
दिमाग खराब नगर, खै छोड, खै छोड, मलाई छोड के तिमीले?
छोड्दैन म त, छोड्दै छोड्दैन म त,
तपाईँले भन्नु के अब? तपाईँले मलाई लग्नुहुन्छ कि यसलाई लग्नुहुन्छ?
म तिमीलाई नै लान्छु भनेको के? यो मान्छे घाँडो भएर आइपुग्यो के, मलाई तनाव दियो उसले।
छोड्दै छोड्दैन म त, छोड्दै छोड्दैन।
अब यहीलाई लग्नुहुन्छ भने लग्नु, म त गएँ। अब म केही बिग्रेको नि छैन, म के अब भर्खरै निक्लेको मात्रै त हो नि, पहिला गएकै होइन, गएँ म।
नचाहिने कुरा नजाऊ के बिना, नजाऊ न।
अनि के गर्ने हो त मैले?
जाऊ जाऊ जाऊ,
अब सौता देखि
हामी बिहे गर्ने हो के?
अगाडि सौता देखि म जानु हाम फालेर,
यो त यो उसकै घर जान्छ के यो?
जान्न, मेरो घरै तिम्रो।
त्यसो भए उसकै घर पुऱ्याइदिनु न त जानु, अनि मात्रै बल्ल जान्छु म तपाईँसँग।
अब यो पुऱ्याइदिनलाई यो जान पर्यो नि। यहाँ मलाई घाँडो भइरहेछ यो कस्तो। हेर तिमी हाम्रो बिचमा आएर मेरो जिन्दगी बर्बाद पार्ने कोसिस नगर के
म त छोड्दै छोड्दैन। नै
यसरी नछोड्नेले चाहिँ किन छोडेर गएको त नि?
मेरो
ल तपाईँहरू जानु, म त यस्तो यो तपाईँहरूको रमिता देखेर म त अमन परेँ।
बिना, त्यसो नगर के बिना। म
जाऊ जाऊ जाऊ। हाम्रो त यस्तै हो, हामी त उतिखेरै झगडा गरेर डिभोर्स गर्ने कुरा गर्छौँ, उतिखेरै मिल्छौँ हामी त।
छोड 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 बिना,
कस्तो खालको रमिता हो कि यो दाइले भएको?
हामी त
म योसँग त
तपाईँले चाहिँ मेरो जिन्दगी बर्बाद गर्न खोज्नु भएको रहेछ क्या। मेरो दाइले त भन्नुहुन्थ्यो तैँले दुःख पाउँछस् भनेर।
मैले होइन कि यो यसले गर्दाखेरि हो नि, यसले गर्दाखेरि छोड के।
मेरो
छोड्दैन म त,
म तँसँग त बिहा गर्दै गर्दैन के, जति जेसुकै
दाइले त भनेको कुरा ठिक।
गरिसकेको।
गरे नि।
अब मेरो छेउमा आउने कोसिस नगर्नु।
तैँले जति जे गरे नि म तँसँग बिहे गर्दैन।
बिहे गरिसकेछन् किन गर्न पर्छ? दुई दुईचोटि बिहे गर्छन् र एउटै मान्छेसँग
के गर्न पर्यो? होइन, तँसँग मेरो सम्बन्ध तुटिसक्यो के? हिँड, छोड छोड,
टुट्दैन। ल हिँड घर हिँड, ल घर जा, घर जा, घर जा, घर जा।
मेरो पछि नलाग है,
म त खुट्टा समात्छु फेरि। घर जा,
दुनियाँ कुरा नगर है।
घर जा।
अहिले मैले जडाम जडाम हान्छु नि।
ल होइन न, म तिम्रो पिटाइ पनि सहन्छु, म तिम्रो लात पनि सहन्छु, म जे पनि सहन्छु।
हिजोको दिनमा त्यस्तो गर्नु थियो भने किन छोडेर गएको थिइस्?
आवेशमा आएर छोडेर गएँ, तिमी फकाउन आउन पर्थ्यो नि।
के को आवेशमा? दिमाग खराब, छोड, मेरो पछि पछि नआइज के,
ल जाम घर, ल घर जाम। कहाँ जाने त बुढोको पछि नआएर कसको पछि जाने? ल हिँड घर जाने, घर सिधै घर जाने हिँड, बालाई भन्ने घर सिधै घर हिँड।
दिमाग खराब नगर है।
ल
अब बहिनीले छोडेर गए पनि त भात त खानु पऱ्यो नि, खोर्सानी टिपौँ भनेको।
दाइ के गर्न लाग्नुभयो?
फेरि किन आएको फेरि गएको मान्छे त?
मबाट गल्ती भयो दाइ, तपाईँले भनेको नमानेर म पहिला जान्छु भनेर घमण्ड गरेर निक्लेको थिएँ। त्यसको त त्यो पहिलीकी स्वास्नी रहेछ नि, त्यो आएर त तिनीहरू दुईजना लोग्ने स्वास्नी त बसिरहेको रहेछन्। त्यसले म छोड्दै छोड्दिनँ भनी म त फर्केर आएँ दाइ।
अनि मैले त्यत्रो अब भन्दाखेरिमा अब मेरो कुरा अब लात हानेर अब लात हानेर निस्केर गएको, अब गएको भन्दा किन अब उतै अनि त्यही सौता बनेर गए त हुन्थ्यो त।
हुन त हुन्थ्यो दाइ, अब त्यस्तो सौता बनेर के जानु म कन्ने केटी, त्यही भएर म त फिर्ता आएँ। अबबाट म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, तपाईँको वचन काट्दिनँ। मबाट गल्ती भयो, मलाई माफ गरिदिनु ल दाइ।
त्यत्रो भन्दा भन्दा नमानेर झन् मान्छे राम्रो छैन झन् त्यस्तो खालको छ भनेर पहिला नि त्यत्रो भन्यो, हिजो त्यत्रो भन्यो, पहिला पहिला त्यत्रो कहानी सुनाएको मेरो कुरा खै
तपाईँले भनेको कुरा ठिक हो रहेछ दाइ, तपाईँले भनेको भन्दा नि खत्तम रहेछ त्यो मान्छे त झन्।
हो। मैले भनेको हो के अरे। ल अब हिँड, अब
हिँड्नु दाइ, खाना पकाउनु भयो?
भात खाना चाहिँ पकाएको छु, खोर्सानी घरमै अलिकति छ, हस् अलिक पाकोस्।
छोरोले के गर्यो अब फोन पनि गर्दैन, जे गरे पनि जसो भए पनि एउटा खबर त मलाई पठाउनु पर्ने हो, किन पठाउँदैन?
मलाई किन बोलाने?
कसले बोलाएको छ तपाईँलाई? बोल चाल साइनो आइनो सबै चुक्त भएको मान्छेलाई मैले बोलाएको छैन तपाईँलाई, कसले बोलाएको मलाई थाहा छैन।
मलाई त छोरीले अब सम्धीले बोलाएको छ, जुठे सम्धीले भनेर भनेको थिएँ त नि, यहीँ आइज भनेको थिएँ, किन बोलाएर रहेछ त फेरि? खै मेरो छोरी
अब मैले त बोलाएको पनि छैन, हाम्रो बोलचाल पनि छैन, आइनो साइनो पनि छैन। चाहिने मेटे मान्छेलाई म किन बोलाउनु त यहाँ?
के थाहा त, किन खबर पठा त नि? जुठेले बोलाएको छ, सम्धीले बोलाएको छ भन्यो भने।
थाहा छैन मलाई।
मैले बोला हो, मैले ससुरा बा ढोक गरेँ।
नमस्ते नमस्ते।
हेर्नु अब हिजोको दिनमा जे भयो भयो, मैले त्यो केटीसँग तपाईँको छोराको बिहे भाँडिदिएँ, यहाँ फेसबुकमा हालिदिएर दुनियाँले लाइक कमेन्ट गरिसकेछन्, यस्तो गर्न मिल्दैन भनेर। मैले यहाँ बोलेर पुरै मेरो बुढो म 2 दिन माइत जाँदा यसले ल्याइ भनेर हालिदिएको, सबले गाली गरेछन्। तपाईँको छोरालाई नि मैले फकाइसकेँ, अब उनी नि अलिअलि त रिसेछन्, तोमा तपाईँले थपिदिने हो। अब आमा म यही घर गरी खान्छु, अब म कहीँ जान्न, अब यो छोडेर नि मलाई यही पोइको पिर छ, बसेर नि मलाई यही पोइको पिर छ, अब तिमीहरू पनि झगडा नगर है। तपाईँको छोरा कहाँ छ यहाँ फोन गरेर झिकाउनु, मसँग रिसेर गएको घर आउन्न भनेर त्यस्तो भनेर पाइदिन होइन भने म घरेलु हिंसा भयो भनेर मुद्दा हालिदिन्छु फेरि। होस गर्ने। अब म गरी खान आएको, म नहुँदाखेरि यो पिँढीको हालत त यस्तो हुन्छ, के ठुलो कुरा गर्नुहुन्छ? जल जल बालेर राख्दै थिएँ घर मैले, यस्तो गराउने हो?
अनि
अब तपाईँको त्यो बुहारी सुहारी होइन, म हो तपाईँको बुहारी। त्यो आइमाईलाई मैले गाली गरेर कराएर पठाइदिइसकेँ, अब म हो, जे हुनु म हो, बुझ्नुभयो?
बाबु त्यसलाई नौटङ्की नगर्नु।
तपाईँको छोरो र म यहाँ मैले भिडियो हालिदिइसकेको छु, उस्तै परे मैले यहाँ यो पनि खिच्छु। साथीहरू तपाईँले मेरो अघिल्लो भिडियो हेरि नै हाल्नुभयो, मेरो त लोग्नेको बाउ मेरो ससुरो यही हो, यसैको कारण उहाँकै कारण हो मैले यो घर गरी खान नसकेको। अब पनि उहाँले तलमाथि मलाई केही व्यवहार गर्नुभयो भने तपाईँहरूले मलाई साथ सपोर्ट दिनपर्छ। म चाहिँ यहाँ गरी खान्छु भनेर आएको छु, भोलि म मरेर तलमाथि भयो भने चाहिँ यिनको बाउ छोरालाई चाहिँ हतगडी लाएर जेलमा लग्नुपर्छ है साथीहरू। ल यो भिडियो पनि मैले हालिदिन्छु फेरि।
होइन होइन,
म
छोराले बोलाएर आयो कि तिमी आफै आएको?
छोरालाई मैले लिएर आएको, रिसेर गएको छ, म लिएर आउँछु यहाँ छोरालाई 2 दिन 3 दिन पखन, तपाईँले फोन गरेर बोलाउनु तपाईँको छोरा।
के हो यो? म कुरै बुझ्दिनँ।
अब आइसकिरे त ऊ बिहा गरेको भिडियो सिडियो देखाइसकियो, फेसबुकमा हालिसकेपछि के बुझ्न पर्यो त? अब
हेलो बाबु, तँ कहाँ छस्? यहाँ त के हो, यो त उकर माउलो भयो त यहाँ त। यहाँ कुरा गरेर साथ दिने भएन, सम्झिने साथ दिने भएन। अहिले त फेरि पहिलाकै बुहारी आइछ त, घरभित्र आएर बसिछ। ल ल छिटो आउनु, छिटो, यही आएर कुरा गर, यहाँ फोनमा कुरा नगर अहिले। के हो तालमाल मैले त बुझ्नु सकिनँ है छोरा। अब तैँले बोलाएर आएको हो कि ऊ आफै आएको हो कि? अब यही बुहारीको लागि त्यत्रो उपर माउलो भयो, सम्झिनाका भाँडो पहिलो पनि भयो। अब यही बुहारीले गर्दा अर्को बिहे गर्नलाई त्यत्रा रामझम पनि गर्यो।
धेरै कुरा किन गर्नु पर्यो भने बुहारी नै भित्र गएर बसिसके त मेरो छोरी नै मेरो घर म मिलिसकेँ भनेपछि सिद्धि गर्ने कुरा, के लम्बाइ चढाइ कुरा गर्नै पर्दैन नि। अब जे भए पनि अब मैले त अब हुँदैन, तपाईँले पनि गएर त्यसरी लाग्दो नबजारेर यस्तो नउफ्रिदिए भए मैले केही भन्दैन थिएँ क्यारे। साह्रै नै अति नै गरेपछि त मैले पनि त्यतिखेर भन्दै रिस उठ्यो बेला। अब उनीहरू नै अब छोरी ज्वाइँ नै मिलिसकेपछि अब हामीलाई के को गणगण भएर त? अब ठिकै भयो, अब मिलेछन्, अब राम्रै भएछ ल। अब के भयो त? अब
यता सुन्नुहोस् हजुर, अब हामी यही केसले यही कारणले त्यति राम्रो सनाखना भएको नातो तातो पनि साइनो तोड्यो छोड्यो। अब अहिले फेरि छोरी तपाईँको छोरी आएर यो घरभित्र हुलिसक्यो बसिसक्यो भने होइन, अब के अब तपाईँको कारणले हो कि अब फेरि
छोडिएको थियो, अब फेरि मिल्यो त भइहाल्यो नि त। अब भयो त नि, अनि त्यही भने मैले पनि। अब कसको कारणले तपाईँ छोराले फेरि मन पराए ल्याए, अरू के कारणले? अब तपाईँकै छोराको कारणले मिले हो, त्यत्तिकै मेरो छोरी मात्रै आउने कुरा भए पहिले आइसक्थ्यो क्या अरे, तपाईँको छोराले नल्याए आएन। अब कुरो बुझिसक्यो त छोरीको कुराले। अब जे जस्तो हुने कुरा अब यहीँ छोडिदिउँ ल। अब मैले सम्धि भन्दिनँ, यस्तो उस्तो भनिहालेँ त्यो बेला रिस उठ्या बेला। अब जे भए पनि अब छोरी नै आएर बसिसकेपछि अब फेरि सम्धि नै हो ल। नमस्ते, म आउँदै गरौँ ल। ल छोरीलाई राम्रोसँगले राखिदिनु भइहाल्यो, छोरालाई सम्झाएर छिटो घर बोलाइदिनु ल, सम्धि नै हो।
अब सम्झिने हजुर, अब यही कारणले गर्दामा हरेक भयो।
अब ल भन्दिनँ भनेको थिएँ, भन्नै पर्यो ल। ल सम्धिज्यू बस्नुहोस्।
ल अब यता सुन्नु सम्झि
अब धेरै सुनिरहने मलाई फुर्सद छैन,
पाउनु, अबदेखि आइन्दा हाम्रो मुख पाउनु, हाम्रो मुख र हामीले बोलेको मुख र बोलेको कानले नसुनेसम्म त्यस्ता कुराहरू काहीँ कतै नगर्नु होला।
मेरो घर आएर नकराउनुहोस्।
तर सम्झिने हजुर म पनि गर्दिनँ। अब
त्यही त तपाईँले गरे भएर बिग्रिएको थियो, अबदेखि नगर्नुहोस् त नि भइगयो त। ल नमस्ते सम्धिज्यू, म गएँ ल।
ल नमस्ते हजुर, नमस्ते। होइन यो बुहारी त्यस्तो कि मेरा सम्झिनी त्यस्ता कि मैले त केही पनि बुझ्नु सकिनँ। अब यही बुहारीको कारणले गर्दामा त्यत्रा राम झम झगडा भएर साइनो आइनो तोड्यो। अहिले फेरि यही बुहारी आएर घरभित्र म खत्त पस्छु, मलाई के गर्यो भने बाउ बिहा मुद्दा हाल्छु, मैले टिकटाक गरी छोडिदिई भन्छु। भएन, अब आइन्दा कसैको कुरा सुन्ने पनि होइन, कसैलाई कसैलाई कुरा उचालेर पछार्ने पनि होइन। हाम्रो जे छ जस्तो छ हाम्रो परिवारभित्र शान्ति भएर अब बस्नुपर्छ।